हिजो हाम्रो छलफल गरेर, हाम्रो सेयरिङ गरेर हामीले स्टप गरेका थियौँ नि। दिनुको उद्देश्यहरू के हो त भनेर हामीले हिजो दिनुको उद्देश्यमा हामीले हिजो छलफल गरेको थियौँ, होइन र?
हजुर, हजुर। हजुर म्याडम, हजुर।
हुन्छ, अब आज हामी हेर्नेछौँ नोटबाट है। हाम्रो को हुनुहुन्छ मेरो सामुन्नेमा? हाम्रो साइलेश सरले पढिदिनुहोस् न ल तपाईँले यो नोट, हामी सबैले सुन्ने गरी।
दिनुको उद्देश्य।
है।
बाइबल अनुसार क्रिस्चियन दिनुको तीन मुख्य उद्देश्यहरू छन्। एक, परमेश्वरको कामको लागि। दुई, अरूको आवश्यकताको लागि। तीन, आफ्नै आवश्यकता पुरा हुनका लागि। आमेन।
आमेन। यहाँ चाहिँ इङ्ग्लिस र उमा पनि सँगसँगै छ है। Christian giving in the Bible has three clear purpose. तिनवटा उद्देश्यहरू छन् बाइबलमा। के हामीले दिनुपर्ने मेन उद्देश्यहरू हिजो हजुरहरूले जति छलफल गर्नुभयो त्यो पनि यही तिनवटा कुराभित्रै आउँदछ है। एउटा चाहिँ त्यहाँ टु सपोर्ट गड्स वर्क भनेको छ, परमेश्वरको कामको लागि, अनि अरूको आवश्यकताको लागि र आफ्नै आवश्यकता पुरा हुनका लागि भन्ने कुरा हामीले हेर्न गइरहेका छौँ। आज दिनुको मुख्य उद्देश्यहरू चाहिँ परमेश्वरको कामको लागि। हिजो हजुरले थुप्रो कुराहरू ल्याउनु भयो, सानो सानो कुराहरू है, चर्चको मण्डली बनाउने, अरूलाई के भन्छ प्रचारकहरूलाई, सेवकहरूलाई दिने कुराहरू सबै आयो। यो सबै कुरा समग्र भन्दा चाहिँ यो चाहिँ परमेश्वरको कामको लागि भन्ने कुरा हामी बुझ्दछौँ। एक नम्बरमा परमेश्वरको कामको लागि। है। किन हामीले दिन्छौँ भन्दाखेरि परमेश्वरको काम कहाँ हुनुपर्छ त, होइन? स्वर्गमा होइन, परमेश्वरको काम चाहिँ पृथ्वीमा पुरा होस् भनेर। परमेश्वरको काम कहिले चाहिँ पुरा हुन्छ त? प्रभु येशूले आफ्नो चेलाहरूलाई कसरी जवाब दिनुभएको छ? प्रभु तपाईँको राज्य कहिले आउँछ, होइन? परमेश्वरको राज्य कहिले आउँछ? परमेश्वरको राज्यको काम कहिले पुरा हुन्छ? मत्ती 24:14 पढौँ त। मत्ती 24:14 एकजनाले क्विकली प्लिज, हामीसँग बाइबल छ भने। ल, म नाम त बाइबल कसले हेर्नु भेटाउनु भयो बाइबलको खण्ड हजुरहरू?
हजुर म्याडम, मत्ती 24को छैन?
24:14।
हुन्छ, म सबैको निम्ति पढ्नेछु। मत्ती 24:14मा यसरी लेखेको छ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।
आमेन। है, कतिखेर आउँछ अरे परमेश्वरको राज्यको प्रचार, होइन? परमेश्वरको राज्य अन्त कहिले हुन्छ, कहिले आउँछ, परमेश्वरको काम कहिले पुरा हुन्छ भन्ने। सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ राज्यको सुसमाचार। तपाईँको राज्य आओस्, अनि परमेश्वरको राज्य चाहिँ कहिले पुरा हुन्छ? अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि जब प्रचार गरिन्छ, हरेक घर घरानाले जब येशू ख्रीष्टको बारेमा, होइन, येशू ख्रीष्टको गवाही सुन्छन्, येशू ख्रीष्टको बारेमा सुन्छन्, तब परमेश्वरको राज्य आउँछ। अनि यो सुसमाचार सारा संसारभरि पुर्याउनको लागि, होइन? अनि मत्ती 28:19तिर पनि हामी पाउँछौँ।
सारा संसारमा गएर सुसमाचार प्रचार जाऊ, चेलाहरू बनाऊ, होइन? यो कामहरू चाहिँ कसले गर्ने त, कसरी गर्ने? यसको लागि त चाहियो त, होइन? हामीले प्रचार गर्छु भनेर मात्रै हुँदैन, गर भनेर मात्रै पनि हुँदैन। हामीलाई यसमा परमेश्वर चाहिँ के को माथि आत्मनिर्भर हुनुहुन्छ? यहाँ परमेश्वर सर्वशक्तिमान पनि हामी मानिसहरूमाथि नै आत्मनिर्भर पर्नुभएको छ उहाँको काम पुरा हुनको लागि है। हामीले कति परमेश्वरले गर्नुभयो, परमेश्वरले गर्नुहुन्छ, हो परमेश्वरले गर्नुहुन्छ, तर जब मानिस तयार हुँदैन परमेश्वर आफैले पनि केही गर्नु ला। ए अनि परमेश्वरले योजना चाहिँ किन यो आर्थिक कुराहरूको व्यवस्थापन उहाँले गर्नुभयो भने नि 50-50% क्या, he works 50% and he wants 50% his work to be done है through the man. He dependent on us. हाम्रो मात्रै एफोर्टले हुँदैन, हामीले दिएको रुपियाँ पैसाले पनि हुँदैन। जब परमेश्वरको आफ्नो शक्ति उहाँ सहभागी हुनुहुन्न पवित्र आत्माको अगुवाई, फेरि जब परमेश्वर तयार हुन्छ गर्नुहुन्छ, जब मानिस त्यहाँ तयार हुँदैन नि त्यहाँ पनि हुँदैन। त्यसकारण परमेश्वर हामी मानिसमाथि निर्भर हुनुहुन्छ। उहाँले सारा सृष्टि गर्नुभयो, सारा थोक दिनुभयो हामीलाई, सारा स्रोतहरू उहाँले दिनुभयो। अनि उहाँको इच्छा उद्देश्य चाहिँ के हो भन्दाखेरि परमेश्वर चाहिँ यो पृथ्वीमा भएको सबै स्रोत साधनलाई नै प्रयोग गरिहोस्, होइन? जे आफ्नो मानिसहरूलाई दिनुभएको छ नि त्यो कुरा प्रयोग गरेर उहाँको काम पुरा होस् भन्ने परमेश्वरको इच्छा, परमेश्वरको योजना त्यही छ। यदि त्यसो होइन भने त परमेश्वर मानिसमाथि अथवा मानिसलाई दिनुभएको स्रोत साधन जे जति छ नि यस पृथ्वीमा त्यसमाथि उहाँ भर नपर्नु भएको भए उहाँ सब स्वयंले के भन्छ नि लाखौँ लाखौँ स्वर्गदूतहरू पठाएर उहाँको काम आफै प्रचार गर्नुहुन्थ्यो होला, होइन र? उहाँले मानिसलाई आशा गर्नुहुन्छ, मानिसलाई पर्खिनुहुन्छ। अनि मानिस परिचालन हुनको लागि त मानिसलाई त चाहियो नि त, होइन? आर्थिक कुराहरू त चाहियो नि मानिस सर्भाइभ गर्नको लागि त। एकचोटि यो खण्ड पढौँ न हामीले यहाँनिर। सरिता म्याम हजुर नै मेरो अगाडि हुनुहुन्छ, म तपाईँलाई नै एकचोटि सबैको लागि ठुलो स्वरलाई यो खण्ड पढिदिनुहोस् न ल, यो प्याराग्राफ यहाँ लेखेको नोट।
पृथ्वीमा परमेश्वरको काम पूरा होस् भनेर परमेश्वर सर्वशक्तिमान र आत्मनिर्भर हुनुहुन्छ, तर उहाँले आफ्नो काम पृथ्वीमा आफ्ना जन मार्फत पूरा गर्ने निर्णय गर्नुभएको छ। येशूले राज्यको सुसमाचार सम्पूर्ण संसारमा प्रचार गरिनुपर्छ भन्नुभयो, मत्ती 24:14। यस कार्यका लागि मानिसको सहभागिता र भौतिक साधन आवश्यक हुन्छ। बाइबलले विश्वासीकै सम्पत्तिको एक अंश परमेश्वरको हो भनी सिकाउँछ, मलाकी 3:10। दशांश र भेटी परमेश्वरको कार्य र सेवकहरूको आवश्यकतालाई पूरा गर्ने उहाँकै व्यवस्था हो, गलाती 6:6, पहिलो तिमोथी 5:17 र 18।
स्पष्ट छ नि है, परमेश्वरको काम पुरा होस् भनेर परमेश्वरले नै यो सबै कुरा चाहिँ के गर्नुभएको छ त, यो नियम चाहिँ उहाँले बनाउनु भएको, उहाँले नै यो दिने कुरा आफ्नो जन मार्फत नै त्यो काम पुरा होस् भनेर। अनि मानिसहरूलाई यो काममा सहभागिता हुनको लागि आर्थिक साधनहरू, हामीलाई भौतिक साधनहरू आवश्यकता हुन्छ। अनि जब मानिस हामी तयार हुँदैन त्यहाँ परमेश्वरको कामहरू त्यहाँ रोकिन्छ। किनभने स्पष्ट मलाकी 3:10 ले भन्छ परमेश्वरको, होइन, के भन्छ, यो विश्वासी सम्पत्तिको एक अंश चाहिँ परमेश्वरको हो भन्ने कुरा स्पष्ट हामी पाउँदछौँ। त्यहाँनिर हामीले हुन्छ नि परमेश्वरलाई नत्र भने के गर्छ, त्यहाँनिर अनादर गरेको छ, मलाई लुटेको छौ भन्ने कुराहरू त्यहाँ गरिएको हामी पाउँदछौँ है यो मलाकी 3 अध्यायमा।
अर्को दशांश भेटीहरूको किन why he establish क्या, यो नियमहरू चाहिँ किन उहाँले बनाउनु भयो भन्दाखेरि दशांश र भेटी चाहिँ यो परमेश्वरले पूर्व योजना बनाउनु भएको उहाँको काम गर्ने जनहरूको लागि, होइन? र उहाँको के भन्छ सेवकहरूको आवश्यकतालाई पुरा गर्ने उहाँको व्यवस्था हो, परमेश्वरले बनाउनु भएको एउटा व्यवस्था हो। गलाती 6:6 हेरौँ त। गलाती 6:6 मा परमेश्वरले त्यहाँनिर पावलले तिमोथीलाई के सिकाउनुहुन्छ? गलाती 6:6। हजुरहरू को फास्ट पढ्नुहुन्छ ल बाइबल, कसले छिटो पल्टाउनुहुन्छ है?
हुन्छ, गलाती 6:6। वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। आमेन।
के बुझ्नु तपाईँ, यो के भनेको रहेछ?
वचन शिक्षा पाउनेले हामीले चाहिँ अरूलाई बाँड्नु पर्यो। हामीले जुन ज्ञान पायौँ अरूलाई त्यो ज्ञान तपाईँ हामीले नै।
कसलाई बाँड्नु पर्ने रहेछ? कसले कसलाई बाँड्नु पर्यो? कसले कसलाई दिनु पर्ने रहेछ?
अब संसारको भएको मान्छेलाई चाहिँ हामीले बाँड्नु पर्यो, जसले चाहिँ वचन सुनेको छैन उनीहरूलाई चाहिँ हामीले वचन सुनाउनु पर्यो।
होइन, यो खण्डलाई ध्यान दिएर एकचोटि पढ्नुहोस् त। यो मैले तल भनेको यो कहाँ भन्दाखेरि यो तल दशांश भेटी परमेश्वरको कार्य र सेवकहरूको आवश्यकतालाई, यहाँ सेवकहरूलाई ध्यान दिन्छ। सेवकहरू चाहिँ को हो?
गोठाला, परमेश्वरको दास,
परमेश्वरको वचन सिकाउनेहरू, होइन? परमेश्वरको यहाँ गलाती 6:6 मा भन्छ, वचनका शिक्षा पाउने हरेकले, विश्वासीहरूले चाहिँ वचनको शिक्षा पाउनु आवश्यकता छ, होइन? तर कसले सिकाउँछ भन्दा नि मण्डलीका अगुवाहरूले, पास्टरहरूले, टिचरहरूले वचन सिकाउनुहुन्छ। त्यसकारण यहाँ भनेको छ, वचनको शिक्षा पाउनेले हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। परमेश्वरले यो एउटा, होइन, दिनुभएको एउटा व्यवस्था हो बनाउनु। अनि पावलले यही कुराले उत्साह दिएका छन् दिने कुरामा कसलाई भन्दाखेरि सेवकहरूलाई। अझ हामीले हेर्छौँ भने त्यहाँनिर के भन्छ?
बर्थडेमा जान्छ? बर्थडेमा।
अर्को नि खण्ड पाउँदछौँ, पहिलो कोरिन्थी 9:11। यहाँ पहिलो तिमोथी 5:17 र 18मा पनि भनेको छ। पहिलो तिमोथी 5:17-18।
उयो आदिकाको बर्थडे। हँ? फ्लुट।
हजुरहरू भेटाउनु भयो? पहिलो तिमोथी 5:17-18मा भनेको छ। यहाँनिर के भन्छ भने नि, ध्यान दिएर सुन्नु होला है, सुन्दै हुन्छ। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्। त्यतिखेर पास्टर भन्ने चलन थिएन, त्यतिखेर एल्डरलाई पास्टरको रूपमा, होइन, हेरिन्थ्यो। र विशेष गरी भने चाहिँ यहाँ 5:17मा, पहिलो तिमोथी 5, जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्, होइन, तिनीहरू के भनेको छ, दोब्बर आदरको योग्य हुने, तिनीहरूले पाउन योग्यका हुन्, they are deserve, they are worth, होइन, उनीहरूलाई दिनुपर्छ भन्ने कुराहरू। यो चाहिँ परमेश्वरको सेवकहरूको लागि है। यो सेवकहरू परमेश्वरको काम गर्ने प्रचारकहरू, जसले आफ्नो सम्पूर्ण जीवन सेवाको लागि दिएका छन्, उनीहरूको लागि भन्ने कुराहरू है यो है। तपाईँहरूले अझै पहिलो कोरिन्थी 9:6तिर पनि तपाईँहरूले पढ्नुहुन्छ, सक्नुहुन्छ, कसको लागि परमेश्वरको काम गर्ने व्यक्तिहरूलाई हामीले दिनुपर्छ भन्ने कुराहरू। अनि जब हामीले उहाँहरूलाई दिन्छौँ, होइन, हामी प्रियहरू कतिचोटि हामी आफै परमेश्वरको, होइन, काम गर्न सक्दैनौँ, प्रचार गर्न सक्दैनौँ। हामीले हुन्छ नि, अरूहरू जस्तो गर्न सक्दैनौँ भने, तर तपाईँ र मसँग भएको स्रोत साधनले हामी उहाँहरूलाई सहायता गर्न सक्छौँ। अनि यो यसो भन्दै गर्दाखेरि यो के भन्छ, म हो भने त म आफै एउटा मेरो श्रीमान नै पास्टर हो, अनि पास्टर नै हो, होइन।
म आफूले आफूलाई यो भन्नु खोजेको होइन कि यो चाहिँ हाम्रो विश्व नेपालभरको हाम्रो मण्डलीहरू, बाहिरको कुराहरूलाई छोडौँ, फुल्ली आफ्नो पास्टर प्रचारकहरूलाई पाल्ने मण्डलीहरू थोरै मात्रै छन्। नभए परमेश्वरको काम गर्ने व्यक्तिहरू चाहिँ 50-50% आफैले आधा मेहनत गर्नुपर्छ, आधा कतिलाई थोरै रुपियाँ रकम मण्डलीले दिएको छ होइन, उनीहरूलाई थोरै अल्झाउनको लागि भनौँ न, अनि फुल्ली दिएको छैन। अनि त्यसै कारण कति सोचेको जस्तो मण्डलीमा सेवकहरू हुन सकेको छैन, विश्वासीहरूलाई समय दिन सकेका हुँदैनन्। पास्टर अगुवाहरूको आफ्नै समस्याहरू हुन्छ, आफ्नो पनि परिवार हुन्छ, आफ्नो पनि समस्याहरू हुन्छ नि, उहाँहरूको पनि टार्नु पनि। अनि त्यतातिरको चिन्ता फिक्रीले गर्दा उहाँहरू एक्स्ट्रा मण्डलीको काम छोडेर पनि उहाँहरू पैसाको पछि लाग्नुपर्ने हुन्छ कि आफ्नो समस्याले टार्नको लागि, होइन। एउटा उदाहरण, हामीलाई डक्टरले होइन, हस्पिटलमा हाम्रो एपोइन्टमेन्ट छ, तिम्रो मुटु फेलियर भएको छ, तिमी बाँच्न चाहन्छौ भने यति पैसा जम्मा गर। हामीले डक्टरले जस्तो भन्यो त्यो गर्न हामी तयार हुन्छौँ कि हुँदैनौँ? हामी तयार हुन्छौँ होइन। ऋण काटेर हुन्छ कि आफ्नो सिरीखुरी बेचेर हुन्छ कि हामी के भन्छ नि, हामीले सहयोग सरसहयोग मागेर हुन्छ कि हामी बाँच्न चाहन्छौँ क्या। यो एक दिन बितेर जाने हाम्रो शरीर, एक दिन त मर्नै पर्ने शरीरलाई हामी जसरी पनि बचाउन चाहन्छौँ। तर यहाँनिर डाक्टरको कुरा र हामीलाई आत्मिक रूपमा बचाउन चाहने, आत्मिक रूपमा हामीलाई जीवित राख्ने परमेश्वरको होइन जन अगुवा सेवक जसले दिनरात मिहिनेत गर्नुहुन्छ एउटा फलाना देशको एउटा आत्माको लागि नमरोस् भनेर उसलाई वचन पोख्त रूपमा उसले सिकाउन नसकेको होला, उसले प्रार्थना गरेको होला, उसलाई भिजिट गरेको होला, उसले वास्ता गरेको होला। उनीहरूको कारणले गर्दा हामी आत्मिक रूपमा जीवित छौँ, हो कि होइन भन्नुहोस् त? यो कुरा तपाईँहरू स्वीकार गर्नुहुन्छ कि हुन्न? जो व्यक्तिहरूलाई निरन्तर सङ्गति दिनुहुन्छ, जो व्यक्तिहरूसँग हामी एकअर्कामा होइन आत्मिक रूपमा सङ्गति पाइरहेका छौँ, उहाँहरूको कारणले त हामी हाम्रो आत्मिक जीवनमा हामी जीवित छौँ होइन। उहाँहरू कसैले पनि हामीलाई वास्ता नगर्ने, कसैले पनि हामीलाई सङ्गति नदिने भयो भने सायद हामी एक्लो भएर कुन दिन कहाँ गएर हाम्रो यो आत्मिक जीवन होइन हामी हाम्रो निभ्ने थियो भनौँ न, हामी मर्ने थियो आत्मिक रूपमा, हामी जीवित रहने थिएनौँ। त्यसकारण हामीले अनन्त अनन्तसम्म जीवन दिने, अनन्तसम्म हाम्रो आत्मालाई बचाउने, परमेश्वरको जीवित वचन सिकाउने व्यक्तिहरूलाई झन् आदरको योग्य, उहाँहरूलाई झन् हामीले चाहिँ दिनु पर्दैन, उहाँलाई दिने कुरामा हामीले प्रायोरिटी दिनु पर्दैन भन्ने कुरा के थोरै मेरोमा तपाईँहरू सहमत कतिजना हुनु पनि सक्नुहुन्छ, हुन पनि सक्नुहुन्न होला। तर मैले चाहिँ यो परमेश्वरको यो वचनबाट मलाई चाहिँ होइन महत्त्वपूर्ण चाहिँ त्यो हो नि होइन। अझ हामीलाई शरीरलाई बचाउने डक्टर भन्दा हाम्रो आत्मा बचाउने डक्टर चाहिँ इम्पोर्टेन्ट हो नि त। Who is important? के लाग्छ तपाईँहरूलाई? आत्मा बचाउने डक्टर इम्पोर्टेन्ट कि शरीर बचाउने डक्टर? डक्टरले त, फिजिकल डक्टरले त आत्मा र शरीर दुवै बचाउँदैन, तर होइन परमेश्वरको वचनबाट सिकाउनेले कतिचोटि हाम्रो आत्मा र शरीरको रोग पनि निको पार्नुहुन्छ। आमेन। अनि त्यस्ता व्यक्तिहरूलाई झन् हामीले होइन मान्यता दिने, झन् त्यस्तो व्यक्तिहरूलाई हामीले सम्मान गर्ने, झन् त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ दिनेको लागि मौका प्रोत्साहन हामीले दिनुपर्छ, उहाँलाई दिनुपर्छ भन्ने कुराहरू हामीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो नेपालमा यो कति अभ्यास छैन, कतिवटा मण्डली विश्वासीहरूमा अभ्यास होला, मलाई थाहा छैन। यो साउथ इन्डिया अनि यो नागाल्यान्डतिर पनि प्र्याक्टिस छ परमेश्वरको सेवकहरूलाई होइन, जो भिजिटमा जानुहुन्छ अनि प्रार्थना गरिदिनुहुन्छ, बर्थडेमा बोलाउनुहुन्छ, उहाँको लागि गएर प्रार्थना गरिदिनुहुन्छ। अनि त्यो परिवारजनहरूले उहाँहरूलाई होइन के हुन्छ, थोरै कति टाढो यात्रा गर्नुभएको छ, उहाँ बाइकमा आउनुभएको छ भने बाइकमा तेल हाल्ने भाडा भनेर दिन्छन्, गाडीमा आउनुभएको छ भने गाडीमा तेल हाल्ने पैसा, त्यही अनुसारको थोरै भेटीहरू हातमा रित्तो पठाउनु हुन्न रहेछ यो है, मैले बुझेको। अनि मलाई त्यो कुरा चाहिँ के भने मलाई इम्प्रेस एक प्रकारले नि म एक उत्साहित भएँ, म आफै आशिष, ओ यो चाहिँ गर्नु इम्पोर्टेन्ट, यसो गऱ्यो भने त परिवार झन् आशिष होइन। हाम्रो मानसिकता चाहिँ कस्तो हुन्छ भने पास्टर अगुवाहरू चाहिँ आइदिनुपर्छ, त्यो उहाँहरूको जिम्मेवारी हो होइन।
हामी बिरामी भयौँ, हस्पिटलमा भेट्न आइदिनुपर्छ, त्यो उहाँहरूको जिम्मेवारी हो। हाम्रो विवाह दिनुपर्छ, हाम्रो मृत्यु संस्कार सबै विधि हाम्रो लागि भिजिट गर्नुपर्छ, हाम्रो लागि प्रार्थना गरिदिन आइदिनुपर्छ। हाम्रो त्यो आशा एउटा विश्वासीहरूलाई, हाम्रो पास्टर अगुवाहरूलाई बाट त्यो आशा गर्छौँ भने होइन, उहाँहरू आए बापत किन हामीले पनि सक्दो थोरै एउटा भेटी उहाँहरूलाई हातमा हालिदिँदा के हुन्छ? अथवा उहाँलाई उपहार स्वरूप होइन, तपाईँको छोराको बर्थडेमा आउनुभयो अरे, छोरीको बर्थडेमा अथवा तपाईँको आफ्नै एनिभर्सरीमा आउनुभयो, यति धेरै ठुलो पार्टी आयोजना गर्छौँ, तर एउटा पास्टरहरूलाई आएर प्रार्थना गरिदिएको खण्डमा उनीहरूलाई सम्मान स्वरूप, आदर स्वरूप हामीले कसरी आदर सम्मान प्रकट गर्छौँ? उहाँहरू आवश्यकता पुरा हुने गरी त हामी दिन सक्दैनौँ होला, तैपनि होइन, उहाँहरूले मेरो लागि यति समय दिनुभएको छ भने म उहाँहरूको लागि के गर्नु? यस्तो हृदय भयो दिएको भए सबै विश्वासी कति आशिषित हुन्थ्यो होला जस्तो लाग्छ कि कति त्यो मण्डलीमा। मेरो आफ्नो मात्रै कल्पना, मेरो आफ्नो इच्छा, अनि हामीले बुझाउने कोसिस गरिरहेका छौँ होइन। अनि बुझ्नेले बुझिरहेको छ, तर नबुझ्नेलाई गाह्रै छ। बुझ्दै हुन्छ? अनि किनभने नि यो गलाती 6:6 भने परमेश्वरको वचन सिकाउने व्यक्तिहरू आफ्नो सबै असल कुरा उहाँले बाँडचुट गर्नुपर्छ, उहाँलाई दिनुपर्छ। यसरी मात्रै अनि परमेश्वरको काम स्मुथली कुनै पनि बाधा बिना त्यहाँनिर अगाडि बढ्छ जस्तो लाग्छ कि। कतिचोटि पास्टर अगुवाहरूले चाहेर पनि आफूले आफ्नो समयहरू दिन सक्दैन, त्यहाँ प्रचार गर्न सक्दैन, राम्रो वचन तयार गर्न सक्दैन, उहाँहरूको तनाव भइरहेको छ, एकातिर स्ट्रेस भइरहेको छ, आफ्नो परिवारको वातावरणलाई मिलाउने हो कि मण्डलीको कुरालाई ध्यान दिने हो कि, उनीहरू पनि त मानिस हो होइन। त्यसले गर्दाखेरि यो मण्डलीमा आज हामीले सिक्नुपर्छ, हाम्रो विश्वासीहरूले नि बुझिदिने कुराहरू चाहिँ यो छ है। देश विदेशतिर पो टन्न पास्टरलाई चाहिने सबै सेवा सुविधा दिएको हुन्छ, अनि दिन्छ, अनि उहाँहरूले पनि एकदम 100% आफ्नो टाइम दिएको हुन्छन्, अनि उनीहरू त्यो मण्डली चाहिँ हेल्दी भइरहेको हुन्छ क्या। तर जहाँ मण्डलीमा पास्टर अगुवाहरूलाई पाल्न सकेको छैन नि, त्यो मण्डली साँच्ची नै कुँजो, एक प्रकारको कुँजो, आधा क्या, एकपट्टिको टायर चक्का बिग्रेको जस्तो। अब किनभने पास्टर आफै घिस्रेर हिँड्नुपर्ने हुन्छ, अगुवाहरू आफै घिस्रेर हिँड्नुपर्ने हुन्छ, आफ्नो आफ्नो जिम्मेवारी उतातिर हुन्छ, उहाँहरूको जब जागिर आधा खानुपर्ने हुन्छ, अनि मण्डली स्वस्थ मण्डली हुँदैन। त्यसले गर्दा हाम्रो एउटा स्वस्थ मण्डली हुनको लागि पहिला हामीले पास्टर परमेश्वरको जन, जसले परमेश्वरको सेवकहरूको आवश्यकतालाई पनि मण्डलीले बुझ्नु आवश्यकता छ आजको दिनमा चाहिँ है। त्यसकारण परमेश्वरको काम चाहिँ तब त्यहाँ पुरा हुन्छ जब तपाईँ र मैले आफ्नो स्रोत साधनहरू खोल्छौँ। हजुरहरू बुझ्दै हुन्छ हामीले किन दिनुपर्छ भन्ने, परमेश्वरको काम पुरा होस् भनेर। केही प्रश्न छ? केही मेरो तातो पानी देऊ न, मगमा हालेर। ए thank you. ल अब अर्को किन दिनुपर्छ नि? है, यहाँ के भने जब विश्वासीहरूले विश्वासपूर्वक दिन्छ नि, परमेश्वरको कार्य र सेवकहरू अभावमा पर्दैनन्। हो। अनि आज्ञाकारिताले आशिष ल्याउँछ र अनाज्ञाले के गर्छ? परमेश्वरको व्यवस्था अवरुद्ध गर्छ भन्ने कुरा यहाँ स्पष्ट हामी पाउँदछौँ है। Obedience to God's law of giving brings blessing. त्यसकारण हिजो हजुरहरूले भन्दै थियो दिनु पनि एउटा आज्ञाकारिता हो, आज्ञा पालन हो भन्ने कुराहरू। जब हामी आज्ञाकारी हुन्छौँ त्यसको आशिष चाहिँ हामी आफै त्यसको भागीदार बन्छौँ। अब दोस्रो पोइन्ट छ giving to meet the needs of others, होइन, अरूहरूको आवश्यकता पुरा गर्नको लागि दिने। यहाँ चाहिँ इङ्ग्लिसमा अगाडि आएको छ नोट।
The second purpose giving meet the needs of other. अरूको आवश्यकता पुरा गर्नको लागि हामी दिन्छौँ। हाम्रो दिनुको दोस्रो उद्देश्य भनेको अरूको आवश्यकता पुरा गर्नु हो। होइन, हिजो भन्दै हुन्थ्यो नि हामीले गरिबहरूलाई दिने कुराहरू, विधवाहरूलाई, टुहुराहरूलाई दिने कुराहरू है, यो बाइबलमा हामी स्पष्टसँग पाउँदछौँ। यहाँ हुनुहुँदो रहेछ हाम्रो एकराज सुब्बाज्यू हुनुहुन्छ, तपाईँले पढिदिनुहोस् न यो नोट पढिदिनुहोस् न ल सबैजनाको लागि।
हुन्छ। अरूको आवश्यकता पुरा गर्न दिने। दिने कार्यको दोस्रो उद्देश्य अरूको आवश्यकता पुरा गर्नु हो। बाइबलले विश्वासीलाई सम्पत्तिका मालिक होइन, भण्डारे स्टेवर्ड भनी चिनाउँछ। परमेश्वरले आफ्ना जनलाई धन सङ्कलनका लागि होइन, आशिषको माध्यम बन्न आशिष दिनुहुन्छ। बाइबलले गरिब, विधवा, टुहुरा र खाँचोमा परेको हेरचाह गर्न आज्ञा दिनुहुन्छ। लूका 12:48, हितोपदेश 19:17। ख्रीष्टको शरीर रूपमा विश्वासीहरूले यीशुको दयालु सेवकाईलाई निरन्तरता दिनुपर्छ।
आमेन। हितोपदेश 19:17 मा पनि पल्टाइराख्नुहोस् होइन। हितोपदेश 19:17 पढिदिनुहोस् त एकजनाले। वृक्षा, ल वृक्षा केसीले पढ्नुहोस् हितोपदेश 19:17।
हितोपदेश 19:17। उदार चित्तले गरिबलाई जो दिन्छ त्यसले परमप्रभुलाई दिन्छ, उहाँले त्यसलाई भरिपूर्ण प्रतिफल दिनुहुन्छ। आमेन।
आमेन। है, यहाँ मेरोमा चाहिँ गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो भनेको छ है। यो मेरो एनआरभी भर्जनमा चाहिँ बाइबलले विश्वासीलाई चाहिँ सम्पत्तिका मालिक होइन, तपाईँ र मसँग भएको चिजको, हाम्रो सम्पत्तिको मालिक हामी होइन, इभन हाम्रो जीवनको मालिक पनि हामी आफै होइनौँ है। त्यसकारण मानिसले भन्नेको सुन्दाखेरि दुःख लाग्छ, my life my choice है, my life my choice. अस्ति नि मण्डलीमा एकजना भाइले प्रभु भोज लिनु भएन, अनि म बाहिरबाट सुनिरहेको थिएँ, अनि भित्र एकजना बहिनीले चाहिँ, दादा आज किन तपाईँले नलिनु भएको प्रभु भोज, तिमीलाई किन चाहियो, my life my choice, यस्तो रिसाउनु भयो होइन। हामी सबै कुराको मालिक मै हुँ भन्ने हामीले यस्तो घमण्ड, त्यही सेन्सले, त्यही बुझाइले गर्दा हामीमा यो घमण्ड होला है, हामी मानिसमा मेरो हो सब कुरा भन्ने कारणले गर्दाखेरि हामीमा त्यस्तो घमण्ड आउँछ होला होइन। हामीलाई त परमेश्वरले के बनाउनु भएको लागि, के को लागि चिनाउनको लागि राख्नु भएको रहेछ, एउटा असल भण्डार, एउटा स्टेवार्ड होइन, इमान्दारी भण्डारे, इमान्दार म्यानेजर बन्नको लागि पो हामीलाई त दिनुभएको रहेछ यो कुराहरू। हामीले धेरै कम्पनीमा काम गर्ने व्यक्तिहरूलाई हामी चिन्छौँ, उहाँहरूले गरिराख्नु भएको छ। त्यो म्यानेजरको अर्थ सबै मेरो होइन नि, मालिकले साहुले त उसले जिम्मा पो दिएको त, त्यसले कसरी म्यानेजमेन्ट गर्छ होइन, कसरी हेरचाह गर्छ भनेर पो दिएको त। म्यानेजरले मेरो हो सब भनेर आफ्नो खुसी गर्न थाल्यो भने के हुन्छ त्यहाँ? त्यसको कन्सिक्वेन्सेस कसले भोग्छ, त्यसको नतिजा कसले भोग्छ, त्यसको प्रतिफल त्यही म्यानेजरले हिसाब किताब दिनुपर्छ होइन। कुन तरिकाले उसले चलायो, कसरी, यदि त्यो कम्पनी घाटामा गयो भने त्यसको हिसाब किताब म्यानेजरले दिनुपर्छ। त्यस्तै हो, तपाईँ र मलाई परमेश्वरले आज जे दिनुभएको छ नि, त्यो सबै कुराको हिसाब किताब हामीले परमेश्वरलाई दिनुपर्छ। परमेश्वरले आफ्नो जनहरूलाई यहाँ भनेको छ हैन, धन सङ्कलनको लागि होइन, तर आशिषको माध्यम बन्न आशिष दिनुहुन्छ। आमेन। हामी सबैलाई आशिष पाएको हामी चाहन्छौँ है। यो भन्दै गर्दा कतिजनालाई यस्तो नलागोस् कि मैले ओहो दियो भने धनी भइँदो रहेछ, परमेश्वरले आशिष दिँदो रहेछ। आफू धनी हुनको लागि होइन प्रियहरू, परमेश्वरको आशिष हामीले पाउनुपर्छ, पाउने चाहना गर्नुपर्छ, ताकि त्यो आशिष चाहिँ हामीबाट अरूले पाओस्, तब मात्र त्यो परमेश्वरको उद्देश्य पुरा हुन्छ। तर ओ मैले जति दिएँ त्यही नापले मलाई प्रभुले दिनुहुन्छ, म अनि धनी हुन्छु होइन, मेरो आवश्यकता सबै पुरा हुन्छ, यो चाहिँ आफूमा मात्रै केन्द्रित भयो भने यो चाहिँ स्वार्थमयको दियाइ हुन्छ। तर प्रभु म जब दिन्छु, मलाई प्रभुले जब आशिष दिनुहुन्छ होइन, तब म अरूलाई आशिषित तुल्याउन सकौँ, म अरूको निम्ति नि आशिष बन्न चाहन्छु भन्ने इच्छा राख्नु चाहिँ परमेश्वरको नजरमा होइन मनपर्ने कुरा हो। त्यो चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउने कुरा चाहिँ त्यो हो। हामी धनी मात्रै बन्ने इच्छा गर्छौँ, धन मात्रै थुपार्ने इच्छा गर्छौँ होइन, तर हाम्रो जीवनबाट अरूलाई नै केही पुग्न सकोस्, कसलाई मैले के सहयोग गर्न सकौँ भन्ने उद्देश्य जब हामीले राख्न सक्दैनौँ, हाम्रो मण्डलीको आवश्यकताहरू के छ होइन, जब हामीले त्यो कुरा देख्न सक्दैनौँ, खाँचोमा परेकाहरूलाई हामीले देखेर पनि जब हामी नदेखे जस्तो गर्छौँ होइन नि, त्यो चाहिँ र के हो त, हामी आफ्नो लागि धन थुपारेको मात्रै हुन्छ अनि परमेश्वरले त्यसमा चाहिँ प्रसन्न हुनुहुन्न, आशिष पनि उहाँले दिनुहुन्न। एउटा बाइबल खण्ड मलाई मनपर्ने खण्ड, म हितोपदेश 8:21 एकचोटि पढौँ त हजुरहरू। हितोपदेश 8:21। के भन्ने रहेछ यहाँ? हितोपदेश 8:21 मा कसले छिटो पल्टाउनुहुन्छ ल, हजुरहरूलाई मार्क म नम्बर दिनेछु है।
हुन्छ, यहाँ यसरी लेख, मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। आमेन।
आमेन। मलाई प्रेम गर्नेहरूलाई के गर्नेछु? म धन सम्पत्तिले भरपुर पार्छु, म तिनीहरूको भण्डार भरिदिन्छु। परमेश्वरको सुन्दर आशिषको प्रतिज्ञा हो यो प्रियहरू। तर एउटा कन्डिसन छ त्यहाँनिर, एउटा शर्त छ होइन। के शर्त छ? परमेश्वरले जो पाए त्यसलाई त्यति दिन्छ, तर प्रेम गर्नेहरूलाई, परमेश्वरलाई प्रेम गर्नेहरूलाई, परमेश्वरलाई प्रेम गर्नु भनेको के हो? कहाँ प्रेम गर्ने त? हाम्रो प्रेम गर्छौँ प्रभुलाई भनेर हामीले कसरी देखाउने त होइन? परमेश्वरलाई प्रेम हामीले गर्न सक्दैन भने नि हामीले अरूलाई नि प्रेम गर्न सक्दैनौँ प्रियहरू। परमेश्वरलाई जब हामीले प्रेम गर्छौँ, उहाँको मानिसहरूलाई हामी प्रेम गर्छौँ, उहाँको जनहरूलाई हामी प्रेम गर्छौँ, दुःखमा परेकाहरूलाई हाम्रो आँखा छिट्टो त्यहाँ जान्छ, सहानुभूतिले हामी भरिन्छौँ है। अनि त्यस पछाडि मात्रै आशिषको कुराहरू चाहिँ त्यहाँनिर हुन्छ। अनि बाइबलले अझै पनि के भन्छ नि, विधवा र टुहुरा टुहुरीलाई विशेष फोकस गर्नुभएको छ यहाँ बाइबल हामीको वचनमा। खाँचोमा परेकाहरूको हेरचाह गर्न आज्ञा दिन्छ लुका 12:48 नै। अनि अघि नै पढिसकेको छौँ 19:17 चाहिँ ख्रिस्टको शरीरको रूपमा विश्वासीहरूले येशूको दयालु सेवकाईलाई निरन्तरता दिनुपर्छ। आमेन। त्यसकारण तपाईँ र मबाट हामीले अरूको आवश्यकतालाई पनि पुरा गर्नका लागि होइन, खाँचोमा परेकाहरूलाई विशेष गरिकन विधवा टुहुरा टुहुरीहरूको लागि, तपाईँहरूको मण्डलीमा, आफ्नो मण्डलीमा कति समस्यामा परेकाहरू छन् होइन, अप्ठ्यारोमा परेकाहरू छन्, हामीले कसरी सहायता गर्न सक्छौँ, कसरी सहायता गर्न सक्छौँ? विशेष आर्थिक रूपमा एकदमै निम्न स्तरका छन् नि, उनीहरूलाई के पनि उनीहरूको उपाय नभएकाहरूलाई हामीले कसरी सहयोग गर्न सक्छौँ? केही उपायहरू हामीले छ कि उनीहरूलाई कसरी आर्थिक रूपमा माथि उठाउन सक्छौँ होइन? यो कुराहरू पनि हामीले विचार पुऱ्याउनुपर्छ। अनि तब मात्र होइन हामी चाहिँ हाम्रो त्यो हुन्छ नि विश्वास, एउटा येशूको दयालु सेवकाईलाई हामीले निरन्तरता दिन सक्छौँ। हामीलाई यो प्रेम बिना हामी गर्न सक्दैनौँ है। जब तपाईँ र मैले मुठी खोल्छौँ, तब अरूको आवश्यकता पनि त्यहाँ पुरा हुन्छ। तपाईँ र मैले कसरी उनीहरूलाई सहायता गर्न सक्छौँ खाँचोमा परेकाहरूलाई? हजुरहरूलाई 8 बजे छ, खाना खाने ब्रेक चाहिन्छ हजुरहरूलाई नि? 10 मिनट ब्रेक गरौँ ल। हेलो।
हुन्छ म्याडम।
10 minute break फर डिनर।
हस् म्याम, हस्।
तपाईँहरू 10 मिनटभित्र के के गर्नु छ हामी गरेर फर्किनेछौँ ल।
Hello everyone back. ल, हामी सबैजना आयौँ ल। हजुरहरूले खाना यतिखेर खानुहुन्छ कि पुरा अगाडि नै खाएर जोइन हुन्छ कि क्लास सकेर खानुहुन्छ कि ब्रेक टाइममा खानुहुन्छ?
पहिला त क्लास सकेर खान्थ्यौँ म्याम, अब
अहिले खाना खाने टाइम दिनुभयो, धन्यवाद।
खाना सेलाउँछ है।
चिसोमा तातो
टाइम दिनुभएको भएर।
होइन, तातै तातै खानुपर्छ खाना त, तातो खाएन भने त।
हो नि, खाना सेलाउँछ। हो नि म्याम।
हुन्छ ल, अन्त कतिजनाले राम्रोसँग खाना पनि पाउनु भएन होला है, 10 मिनट।
खाइयो, 10 मिनट।
फास्ट खानेहरूलाई त 5 मिनटमा पनि सक्छ।
खाइयो म्याम, खाइरहँदैन।
म त एकदम फास्ट खाइदिन्छु, म त 5 मिनटमा पनि खान्छु, 10 मिनटमा 15 मिनट लाग्छ मलाई। तर कसै कसैको चाहिँ ढिलो खाने बानी, एकदमै टाइम लाग्छ। ढिलो खाना राम्रो हो स्वास्थ्यको लागि।
कहिलेकाहीँ त्यस्तै समय परिस्थिति पर्छ।
ए, यो होइन नि त मेरो चस्मा। मेरो अर्को चस्मा। बेबी, एक्सक्युज मी, मेरो चस्मा अर्को होइन, बादल पर्छ क्या। ए, हुन्छ, हामी कन्टिन्यू गर्नेछौँ। हामीले अरूको आवश्यकता पुरा गर्नका लागि दिनुपर्छ भन्ने कुरामा अझै प्रेमको कुरा छ यहाँ। प्रेमबाट प्रेरित नभएको दिने कार्य साँचो उदारता हुँदैन भनेको छ है। प्रेम बिना दिएको कुरामा नि होइन साँचो उदारता हुँदैन भन्छ यो दोस्रो कोरिन्थी 5:14 मा, दोस्रो कोरिन्थी 5:14 मा हुन्छ। अनि परमेश्वरसँग स्रोतको अभाव छैन, तर उहाँ विश्वासयोग्य माध्यम खोज्नुहुन्छ है। जो थोरैमा विश्वासयोग्य हुन्छ उसलाई धेरै जिम्मेवारी दिइन्छ। आमेन। हाम्रो परमेश्वरमा स्रोतको अभाव छैन। उहाँले गर्न नसक्ने भएर उहाँ मानिसमा भर पर्नु भएको होइन, राइट? उहाँले जुटाउन नसक्ने भएर, उहाँले होइन सप्लाई गर्न नसक्ने भएर, प्रोभाइड गर्न नसक्ने भएर उहाँ मानिसमा भर पर्नु भएको होइन। तर एउटा विश्वासयोग्य मानिस बन्नको लागि उहाँले दिनुभएको यो कि हाम्रो इमान्दारितालाई नाप्नको लागि उहाँले यो नियम बनाउनु भएको, हामीलाई दिनुभएको कुराहरू। म के रहेछ यो कोरिन्थी 5:14 मा पनि हेरौँ न। 2 कोरिन्थी 5:14। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ भन्ने छ, लेखेको छ है यहाँ। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे भन्ने कुरा यहाँ छ। प्रेमको कुरा है। प्रेमले गर्दा हामी, प्रेम छ भने हामी जे पनि गर्न तत्पर हुन्छौँ। The person more you love, होइन, the more you do. मेरो सानी छोरीलाई उसको बाबाले अति धेरै माया गर्नुहुन्छ, म पनि माया गर्छु, तर मैले भन्दा ज्यादै माया गर्नुहुन्छ। अनि सानो छोरीको लागि उहाँको डिक्सनरीमा नो भन्ने शब्दै छैन, राइट? अनि कहिलेकाहीँ म अति नगर्नु न भन्छु कि उहाँले यति साह्रो, उहाँले यति धेरै माया, मेरो एउटै भएको मेरो सानो छोरी, सबै छोरीले छोडेर गयो, दुईवटा छोरीले छोडेर, यो छोरी पनि गई भने भन्ने होइन, यति धेरै माया। त्यो माया प्रकट गर्ने तरिका चाहिँ के भन्छ, नो, जे पनि गर्न तयार उसको लागि, होइन? त्यसकारण तपाईँ र मैले परमेश्वरलाई यति धेरै प्रेम गरेका छौँ भने नि हामी उहाँको जनहरूलाई, उहाँले प्रेम गरेको व्यक्तिहरूलाई पनि हामी प्रेम गर्न सक्छौँ।
र त्यो प्रेमको कारणले गर्दा हामी दिन सक्छौँ, गर्न सक्छौँ है। मलाई एउटा दुःख लाग्दो प्र्याक्टिकल कुरा, अस्ति एकजना विश्वासी परिवारको परिवारमा घटना घट्यो कि हजुरआमालाई हस्पिटलमा लानुपर्ने अवस्था आयो। अनि हजुरआमालाई हस्पिटलमा राख्ने पर्ने, अब बुवा पनि बिरामी, छोरो, आमाको छोरो बुवा बिरामी, त्यो बुवाको छोरो जवान छोरो होइन, ऊ हस्पिटलमा बस्न नसक्ने। अनि कति धेरै समस्या, के गर्ने? ऊ हस्पिटलमा बस्न चाहँदैन, नाति चाहिँ ठुलो जवान छोरो, अनि त्यो बुवा चाहिँ बिरामी अवस्थामा पनि घिस्री घिस्री उहाँ चाहिँ बस्नुपर्ने होइन। तर प्रेम छैन, त्यो आउ छैन भने नि चाहे परिवारकै होस् जो होस्, त्यो बस्न सकिँदैन। तर मण्डलीका एकजना परिवार, एकजना भाइ देखेर के भन्छ, म बसिदिन्छु होइन, म हेरिदिन्छु, म पर्खिदिन्छु। आफ्नै नातिलाई वास्ता छैन तर अरूको परिवारको व्यक्तिलाई त्यो प्रेम, यो चाहिँ कसरी यो आउन सक्छ, कसरी त्यो भाइले गर्न सक्छ, कसरी गर्न सक्छ भन्दाखेरि प्रेमको कारणले हो नि त होइन। त्यसले गर्दाखेरि हामीमा त्यो प्रेम छ भने नि हामी जस्तो सुकै अवस्था परिस्थितिमा पनि हामी आफूलाई होइन खट्न सक्छौँ, दिन सक्छौँ, गर्न सक्छौँ क्या। त्यसले गर्दाखेरि यो दिने भन्ने कुरा नि होइन, एउटा त परमेश्वरको राज्य काम पुरा होस् भनेर, अनि दोस्रो कुरा अरूको आवश्यकता पुरा होस् भनेर हामी दिँदछौँ। जब जति धेरै हामीले मुठी खोल्छौँ उति धेरै परमेश्वरको काम छिटो हुन्छ अनि परमेश्वरको राज्य त्यहाँ पुरा हुन्छ। यो तार जोड्छ है। अब थर्ड सीमा दिनुको उद्देश्य चाहिँ giving for our own needs to be met भनेको छ नि, आफ्नो आवश्यकता पुरा गर्नको लागि। यहाँ चाहिँ लुका 6:38 फेरि पनि एकचोटि पढिदिनुहोस् त, हाम्रो देवी चन्द्र पोर्टेलजीले पढिदिनुहोस् त, लुका 6:38। यो this is the key verse of giving है, दिने विषयको मुख्य पद।
हुन्छ, म यहाँ पढ्दैछु। देऊ र तिमीहरूलाई पनि दिइनेछ। तिमीहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन।
आमेन। यहाँ चाहिँ ठ्याक्कै उल्टा, देऊ त अनि दिइनेछ भनेर। तर हाम्रो कन्सेप्ट के हुन्छ, मानवीय कन्सेप्ट के छ, मानिसको सोचाइ, पहिला म पाउँछु अनि दिन्छु होइन, पहिला मलाई प्रभुले आशिष दिनुपर्छ अनि म दिन्छु, पहिला म यति कमाउँछु अनि म दिन्छु भन्ने हाम्रो विचारहरू हुन्छ प्राय। कसरी हामीले अरूलाई दिएर हाम्रो आवश्यकता पुरा हुन्छ, यो त काइन्ड अफ क्या हेर्दा नि मानिसले चाहिँ हुन्छ नि, यो परमेश्वरको वचन नबुझ्नेहरूलाई भन्दाखेरि उहाँहरू चाहिँ हाँस्छ क्या यसमा चाहिँ होइन। जब तिमीले अरूलाई सहायता गर्यौ अनि तिम्रो आवश्यकता पुरा हुन्छ, यो कुरा हामी डाइरेक्ट उनीहरूलाई भन्न सक्दैनौँ होइन। यो दिने कार्यको तेस्रो उद्देश्य भनेको विश्वासीहरूको आफ्ना आवश्यकताहरू पुरा हुनु हो। बाइबलले के भन्छ भने कि प्राप्ति दिने कार्यपछि आउँछ भन्छ अरे, पहिला देऊ अनि दिइनेछ भन्ने बाइबलको सिद्धान्त है। यो चाहिँ परमेश्वरको तरिका हो। यो चाहिँ के स्पष्ट भन्छ भने बाइबलले प्राप्ति दिने कार्यपछि आउँछ अरे होइन, हामीले चाहिँ दिएपछि मात्र हामीले पाउँछौँ। सेकेन्ड खण्डमा के छ भने आत्मिक र भौतिक आशिष परमेश्वरको नियम अनुसार आउँछ। गलाती 6:7। आत्मिक र भौतिक आशिष चाहिँ परमेश्वरको नियम अनुसार आउँछ, मानिसको नियम अनुसार होइन प्रियहरू। परमेश्वरले आफ्नो तरिका, मानिसलाई कसरी मैले आशिष दिनुपर्छ, कसलाई कति आशिष दिनुपर्छ भन्ने परमेश्वरको आफ्नो नियम छ, परमेश्वरको आफ्नो तरिका छ है। यो गलाती 6:7 चाहिँ के रहेछ? गलाती 7:6, ल पढिदिनुहोस् त एकजनाले फास्ट, कसले पढ्नुहुन्छ उहाँले नै स्कोर पाउनुहुनेछ। को कसले कति बाइबल पढ्नु भएको छ भन्ने कुरा म हजुरको नाम मैले मेरो डायरी एउटा फर्म बनाएको छु, त्यसमा राख्दैछु है रेकर्ड हजुरहरू।
म पढ्नेछु गलाती 6:7। धोकामा नपर, परमेश्वरको साथ ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ।
आमेन।
आमेन।
मानिसले जे रोप्दछ त्यसैको कटनी गर्दछ, होइन? यो परमेश्वरको नियम हो कि होइन? परमेश्वरको नियम हो है। हामीले चाहिँ होइन, हामीले चाहिँ कोदो रोपेर धानको आशा राख्नु त्यो चाहिँ हाम्रो मूर्खता हो। तर परमेश्वरको नियम जे रोप्यो त्यही दिने नियम परमेश्वरको हो। जब विश्वासीले दशांश र भेटी उपेक्षा गर्छन्, उपेक्षा भन्नाले यो हेलचेक्राइ गर्छन् होइन, परमेश्वरको आशिषको क्रम अवरुद्ध हुन्छ। परमेश्वरको आशिषको क्रम अवरुद्ध हुन्छ। मालाकी 3:8-10 सम्म भन्छ। हामीले परमेश्वरको दशांश हामीले कहाँ कसलाई दिनुपर्छ? तपाईँहरूले कहाँ दिनुहुन्छ दशांश? हजुर,
मण्डलीमा दिन्छ।
मण्डलीमा।
सबैले मण्डलीमै दिन्छ हो?
मण्डलीमा।
आफ्नो राजी
हजुर हजुर।
हजुर।
खुसीले छुट्याएर अरूलाई मनपर्ने व्यक्तिलाई त दिनुहुन्न नि।
दिँदैन।
दिन्न, मण्डलीमा दिन्छु म्याम।
त यो मण्डलीमा ल्याउने, मेरो भण्डारमा ल्याऊ भनेको थियो नि त परमेश्वरले होइन, मेरो ढुकुटीमा। परमेश्वर ढुकुटी र भण्डार चाहिँ परमेश्वरको मण्डली हो। अनि त्यहाँबाट चाहिँ उहाँको अभिषिक्त जनहरूले होइन, एपोइन्टेड व्यक्तिहरूले, एनोइन्टेड व्यक्तिहरूले चाहिँ त्यसलाई बाँडफाँड गर्नु पऱ्यो, कहाँ कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट म्यानेज भएर जानुपर्ने हुन्छ। यो परमेश्वरले बनाउनु भएको एउटा सिद्धान्त हो। यो दशांश मण्डलीमै कतिजनाको नलाने बानीहरू हुन्छ होइन, दिनु त छुटाउँछन् तर आफ्नो खुसीले अभावमा परेकाहरूलाई दिने व्यक्तिहरू पनि मैले पाएको छु। मैले यो उदाहरण मैले भनिसकेको छु है यहाँहरूलाई। एकजना हाम्रो डिकन बाको जीवनमा घटेको घटना, उहाँको अनुभवमा उहाँले आफ्नो मण्डलीमा नलाँदाखेरि दशांश, उहाँ ब्रिटिस आर्मीको हुनुहुन्थ्यो, उहाँले बक्कैदा दशांश छुटाउनुहुन्थ्यो तर मण्डलीमा चाहिँ लानुहुन्न थियो, किनभने मण्डलीमा लगेपछि चाहिँ आवश्यक व्यक्तिहरूले चाहिँ पाउँदैन होइन, मण्डलीको बोर्डहरूले आफ्नो खुसीले हिसाब किताब गर्छ, आफ्नो खुसीले सञ्चालन गर्छ, तर पाउनुपर्ने आवश्यक व्यक्तिहरूले पाउँदैन भन्ने उहाँको मनसायले उहाँले मण्डलीका विश्वासीहरूलाई नै जो जो आवश्यकतामा परेका थिए होइन, कोही प्रचारकहरूलाई नै दिनुभयो, उहाँले बाँडिदिनुहुन्थ्यो। अनि उहाँको गवाही उहाँले भन्दै हुन्थ्यो, पछि कन्फेस गर्नुभएको कुरा हो यो। उहाँले ठुलो व्यापारमा उहाँले लगानी गर्नुभयो, उहाँले एउटा ठुलो एउटा सप खोल्नु, व्यापार खोल्नुभयो, तर त्यो पुरा घाटामा गएर उहाँ डुब्नुभयो। अनि पछि जब दशांशको बारेमा वचन उहाँले सुन्नुभयो, मैले जस्तै उहाँलाई पनि साँच्चै नै त्यो पवित्र आत्माले उहाँले नि त्यो कन्भिन्स हुनुभयो दशांशको बारेमा। अनि उहाँले कन्फेस गर्नुभयो, साँच्चै दशांश चाहिँ परमेश्वरको मण्डलीमै ल्याउनु पर्दो रहेछ भन्ने कुराहरू उहाँले कन्फेस गर्नुभयो। अनि उहाँको आशिषहरू जब उहाँले त्यो कुरालाई फलो गर्नुभयो, मण्डलीमा ल्याउने कुराहरूलाई, तब उहाँले बिस्तारै बिस्तारै ऋणहरू, थुप्रो ऋणमा डुब्नु भएको थियो, तर ऋणबाट पनि बिस्तारै बिस्तारै प्रभुले ऋण तिर्ने उपायहरू अनि त्यो ऋणहरूबाट चाहिँ मुक्त गर्नुभएको कुरा उहाँले आफ्नो आशिषहरू बाँड्नुभएको है, म त्यो कहिले पनि बिर्सिँदिनँ। त्यसकारण हामीले परमेश्वरले दिने कुराहरू होइन, हाम्रो आवश्यकता पुरा हुनको लागि विश्वासपूर्वक दिने कार्यले परमेश्वरको प्रबन्धसँग मेल गराउँछ। परमेश्वरको प्रबन्ध, his provision, God's provisions है।
चाहिँ हाम्रो जीवनमा आउँदछ, परमेश्वरले ल्याउनु हुँदछ हाम्रो जीवनमा। हामी विश्वासपूर्वक जब दिन्छौँ, इमान्दारिता साथ जब हामी दिने कुराहरू दिइरहन्छौँ, तब परमेश्वरले हैन हाम्रो लागि त्यो प्रबन्धहरू जुटाइदिनुहुन्छ। भोलिको निम्ति, पर्सिको निम्ति, कुनै आवश्यक खाँचोमा पर्दाखेरि कसरी हामीलाई उहाँले जुटाउनु पर्छ, प्रभुले नै सबै कुराको प्रबन्धहरू मिलाइदिनुहुन्छ है। हामी के बस्ने, कहाँ जाने, कहाँ के खाने, हैन कहाँ बस्ने कुराहरू परमेश्वरले नै त्यो व्यवस्थाहरू गरिदिनुहुन्छ र आत्मिक अवरोधहरू हटाउँछ भनेको छ। विश्वासपूर्वक दिनेले आत्मिक अवरोधहरू पनि हटाउँछ अरे तपाईँ र मेरो जीवनमा। त्यो लाभ खोज्ने सोच होइन प्रियहरू, तर परमेश्वरमाथिको भरोसा र आज्ञाकारिताको अभिव्यक्ति हो। Are you agree? के हो त यो, हैन? दिनको लागि दिने कुरा चाहिँ के हो त? तपाईँ र मेरो फाइदाको लागि होस्, हैन? म धनी हुँ भनेर होइन, मलाई प्रभुले मेरो लागि धेरै आशिष दिउन् भन्ने सोचले मात्रै होइन, तर परमेश्वरमाथिको तपाईँको भरोसा र आज्ञाकारिताको अभिव्यक्ति हो। त्यसले चाहिँ तपाईँ कति आज्ञाकारी हुनुहुन्छ, परमेश्वरमाथि कति भरोसा राखेका छौँ, हाम्रो भरोसाहरू कति छ भन्ने कुरा चाहिँ हामी प्रकट गर्दछौँ हाम्रो दियाइबाट। म एउटा सानो उदाहरण भन्छु हाम्रै परिवारभित्रको कुराहरू। परमेश्वर यो दिने कुराहरू के अनि दिएर आफ्नो आवश्यकताहरू पुरा हुने कुराहरू चाहिँ होइन, मेरो जीवनमा पनि धेरै कुराहरू मैले भोगेको छु, धेरै आशिषहरू छ र म बारम्बार सम्झना गर्छु क्या मेरो हजुरआमालाई दिएर कोही पनि गरिब हुँदैन, हामी दिएर कहिले गरिब हुँदैनौँ है नानी हो, देऊ है देऊ भनेर भन्नुहुन्थ्यो क्या हामी गाउँघरमा हुँदाखेरि। अनि परमेश्वरको सेवाकाईमा पूर्ण जीवन दिएको छन् मेरो कान्छो भाइले चाहिँ परमेश्वरको सेवाकाई गरिराख्नु भएको छ। उहाँ बाइबल कलेज पढ्दै गर्दा अनि बाइबल कलेज पढेर उहाँले साधारण सुरुमा यहाँ नै एउटा स्टाफको रूपमा सिटिएच क्लासहरू हेर्दै हुन्थ्यो। जेठो भाइ चाहिँ मैले थाहा पाएदेखि नै पैसाको पछि लागेको व्यक्ति हो। पैसा कमाउनुपर्छ, घर परिवार राम्रो हुनुपर्छ, घर परिवारको अवस्था राम्रो हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, पहिला आर्थिक रूपमा हामी अब्बल हुनुपर्छ होइन, त्यस पछाडि परमेश्वरको सेवा गर्ने उसको विचार मैले जानेदेखिको अहिलेसम्म उसले पैसा कमाइराखेको छ, पैसाको पछि लागिराखेको छ। अनि भाइहरूलाई भन्ने जहिले पनि च्यालेन्ज गर्ने, कहिले पैसा कमाउँछ तिमीहरू, कहिले के गर्छौ, यो बेला पनि त्यो लन्ठ्याङ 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 त्यो बाइबल कलेजमा पढेर के गर्छौ होइन, त्यो पढेर के गर्छौ तिमीहरू, विवाह गरिसक्यो, अब छोरी भइसक्यो, छोरीको डिमान्ड बढ्छ, पछि अर्को नि छोराछोरी पाउनुपर्छ, उनीहरू जवान हुँदैन, उनीहरूको समयअनुसारको माग पुरा गर्नुपर्छ, समयअनुसार चल्नुपर्छ। अनि तिमीहरूले त्यहाँबाट पाएको स्यालेरीले के गर्छौ? अहिले नकमाएर 1-2 वर्ष जाऊ, विदेश जाऊ, कमाऊ, आओ, अनि प्रभुको सेवा गर न, प्रभुको सेवा गर्ने त छँदैछ नि जहिले भनेर उनीहरूलाई उ गर्ने, डिस्करेज गर्ने। अनि बुहारीको मन नै उल्टा पुल्टा अनि बनाइदिन्थ्यो, अनि एकदमै डिस्करेज गराइदिन्थ्यो। अनि मैले एक दिन भने उसलाई, भाइलाई बोलाएर मैले सोधेँ, भाइ तिमी त मैले जानेदेखि पैसा कमाएको, तिम्रो ब्याङ्क ब्यालेन्स कति छ मलाई भन न, तिमीसँग पैसा त्यस्तो छ भने बरु हामीलाई पनि सापट दिन्थ्यो, कति छ भन न। चुप्प लाएर तिम्रो ऋण छ कि छैन मलाई भन न। उसले एक शब्द नि बोलेन। तिम्रो घर परिवारको अवस्था कस्तो छ, परिवारहरू उसको चाहिँ अहिले परिवार टुटिसकेको छ होइन, एकदमै दुःख लाग्दो परिवारहरू उसको भत्ताभुङ्ग भयो। अनि मैले उसलाई त्यही कुरा सोधेँ, नम्र भएर उसलाई सोधेँ। उसले धेरै मैले होइन कुराहरू बुझाउन खोजेँ, तर ऊ एक शब्द नि उसले बोलेन। अनि त्यहाँदेखि उसले कहिले पनि अनि त्यो भाइहरूलाई, भाइ बहिनीहरूलाई, बाइबल कलेज पढ्ने जो भाइ बहिनी छन्, उसले आफ्नै भाइ बहिनीलाई भन्दा अरूलाई पनि भन्ने क्या, यहाँ बाइबल कलेज पढ्नु आउने भाइ बहिनीलाई पनि त्यही भन्ने, तिमीहरू के गर्छौ है बाइबल कलेजपछि चाहिँ के चाहिँ गर्ने उद्देश्य छ? जहिले पनि उसको त पैसा नै हालिदिने क्या दिमाग, पैसा कमाउनुपर्छ भन्ने मात्रै उसको चाहिँ सबैलाई इन्करेज गर्ने। उसको भनाइ पनि not bad, उसले पनि राम्रै सोचेर उसको लागि है, उसको बुझाइ अनुसार। तर जीवनको स्तर अवस्थाहरू हेर्ने भने नि, अनि म मेरो कान्छो भाइमा कहिलेकाहीँ गर्व गर्छु क्या, यति धेरै उसले चाहिँ कहिले पनि उसको मन भट्काएन, म जे छु त्यहाँ ठिक छु भन्ने होइन। उसलाई कतिचोटि विदेश जाऊ भन्दा, कति परिवारले साथीभाइले जाऊ भन्दा साथीभाइले उसले त्यही जवाब दिन्थ्यो, मलाई त धनी बन्नु छैन, मलाई पैसा कमाउन पनि छैन, म त जहाँ छु त्यहीँ ठिक छु होइन, म त योभन्दा बढी नि हुन चाहन्न, मलाई परमेश्वर यत्तिको भए भयो। उसको चाहिँ त्यही, म जहाँ छु त्यही ठिक छु, जे छु ठिक छु भन्ने उसको चाहिँ जवाब जहिले पनि त्यही। अनि परमेश्वरले नि निरन्तर त आशिषहरू चाहिँ म तुलना गर्छु कि मेरो परिवारमा आफ्नो भाइहरूको त्यो जीवनमा नि जो पैसाको पछि लाग्छ होइन, एकदमै हुन्छ नि, परमेश्वरले सेकेन्डरीमा राखेर रुपियाँ पैसा संसारको कुरालाई प्रायोरिटी होइन, उसले चाहिँ त्यो प्राथमिकतामा राखेर गरेको जीवन, अनि परमेश्वरलाई प्राथमिकतामा राखेर होइन आफ्नो संसारको धन रुपियाँ पैसा कमाउनु पर्छ हामीले, त्यसलाई चाहिँ सेकेन्डरीमा राखेर जब हामी गर्छौँ नि, परमेश्वरले साँच्ची नै हामीलाई त्यो के भन्छ नि, त्यो नाप्नै नसक्ने आनन्द, भन्नै नसक्ने आनन्द, त्यो आशिषको कुराहरू चाहिँ प्रभुले हामीलाई राखिदिनुहुन्छ क्या। अनि त्यो अटुट आशिषहरू निरन्तर त्यो थोपा थोपा बग्ने आशिषहरू चाहिँ परमेश्वरबाट हामीले पाउँछौँ क्या। परमेश्वरले प्रेम गर्नेहरूलाई नि, अघि हितोपदेश 8:21 जस्तै नि, हामीले यति धेरै धनी पनि हुनु परेको छैन, धनी नै हुने इच्छाहरूलाई साँच्चै कमाउनै पर्छ, सबै कुरा त्यागेर होइन, सर्टकटको बाटो अपनाएर कसरी हुन्छ धन कमाउनु पर्छ। तर म परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरको सेवा गर्छु भन्नेहरूले चाहिँ धन सम्पत्तिलाई बिर्सेर होइन, पहिला परमेश्वरले चाहिँ जब हामी प्राथमिकतामा राख्छौँ अनि त्यो कुराहरूबाट चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, आफ्नै आवश्यकता पुरा हुनको लागि भन्ने कुरा यहाँनिर छ। अनि म हेर्छु मेरो भाइहरूको जीवनलाई क्या, उनीहरूको यति आनन्द छ, यति निर्धक्क छन्, यति परमेश्वरको आशिषहरू उनीहरूको जीवनमा बगिरहेको छ। उनीहरूले न ऋणको टेन्सन छ होइन, न केहीको दाम छैन। तर जो पैसा कमाउनु छु भन्छ उनीहरूलाई बेचैन छ, यति धेरै तनाव छ, यति धेरै स्ट्रेस छ। बुझ्दै हुन्छ नि मैले भन्नु खोजेको कुराहरू प्रियहरू। मैले कसैको नाम बेचेर उसलाई खसाल्नको लागि होइन, अनि मैले साँच्ची नै यो चाहिँ परमेश्वरको रहस्यको कुराहरू मैले बुझेको कारणले क्या त्यो सत्य कुराहरू चाहिँ यो हो भन्ने कुरा मलाई थाहा छ। त्यसकारण होइन परमेश्वरको आशिष जब हामीले बुझ्छौँ, जब परमेश्वरको यस्ता रहस्यको कुराहरू हामीले बुझ्छौँ, अनि तब हामीले जब होइन दिलोज्यानले परमेश्वरको निम्ति गर्न चाहन्छौँ, तब हामीले अरूकोलाई सेवा पुर्याउन तत्पर हुन्छौँ। सानो सानो हामीले ठुलो कुरा गर्नु पर्दैन, सानो सानो कुरा होइन, सानो सानो कुराले जब हामी मानिसलाई को सेवा गर्न चाहन्छौँ, खोज्छौँ होइन, सहायता गर्न तयार हुन्छौँ नि, एउटा बोलीले मात्रै पनि, कहिलेकाहीँ हाम्रो हातले गर्न नसक्ला, थोरै हाम्रो कन्सर्न उनीहरूलाई देखाइदिन्छौँ, उनीहरूको लागि वास्ता गर्छौँ होइन। परमेश्वरले चाहनुभएको हृदय चाहिँ त्यो हो नि त। आफू कठोर भएर बस्ने होइन, आफूलाई मात्रै राम्रो भयो भनेर होइन, म ठिक छु भनेर होइन, तर म ठिक हुँदा हुँदै मलाई सबै कुरा छ, तर अरू मेरो मण्डली परिवारमा अथवा मेरो परिवारको विशेष गरी होइन विश्वासको घरानाहरूको सेवा भनेको छ। त्यहाँनिर पावलले पहिलो कोरिन्थी 9 अध्यायमा परमेश्वरको घरानाकाहरूलाई वास्ता गर्ने कुराहरू, त्यो चाहिँ तपाईँले परमेश्वरको घराना भनेको परमेश्वरको जनहरूलाई पहिला तपाईँहरूले वास्ता गर्नु पर्यो, आफ्नो घर घरानालाई वास्ता गर्नु पर्यो, अनि दोस्रो अरूलाई आउँदछ। अनि जब हामीले यी कुराहरूलाई ध्यान दिन्छौँ, तपाईँ मेरो आफ्नो आवश्यकता पनि पुरा हुन्छ परमेश्वरले होइन। त्यो चाहिँ लुका 6:38 चाहिँ त्यहाँ पुरा हुन्छ, देऊ त तिमीहरूलाई पनि दिइनेछ भन्ने कुराहरू। एउटा सानो उदाहरण म तपाईँहरूलाई भन्छु, तपाईँहरूलाई मैले अस्ति भने पनि होला सुरुवातमा है। जब एकजना होटल मालिकले होटल व्यवसाय खोल्छ, उसको व्यवसाय उसको होटलमा टुरिस्ट आउँछ, टुरिस्टले 3 दिनको लागि रुम बुक गर्छ र एडभान्स दिएर ऊ जान्छ। 3 दिनपछि म आउँछु भनेर उसले एडभान्स दिएर जान्छ। त्यो एडभान्स लिन्छ होटलको साहुले, गएर तुरुन्तै गएर कसलाई दिन्छ, दुधको पैसा तिर्नु जान्छ।
अनि दुधवालाले पैसा पाउने बित्तिकै परालवालालाई जान्छ, होइन, परालवालालाई तिर्छ। अनि त्यो पराल बेच्ने मानिसले पनि आएर त्यो होटलको मालिकलाई फेरि उसको केही ऋणहरू उसले लिएको रहेछ, उसले तिर्न आउँछ। अनि 3 दिनपछि त्यो टुरिस्ट आउँछ होटलवालालाई, उसले भन्छ म बस्न सकिनँ, मेरो जानुपर्ने स्थिति भयो, म नबस्ने भएँ कारणवश भन्छ। उसले एडभान्स दिएको पैसा पनि के गर्छ, उसले लिन चाहन्छ, म बस्न सकिनँ सरी भन्छ। अनि होटलवालाले नि तुरुन्तै दिएर पठाइदिन्छ, त्यहाँ टुरिस्ट पनि बस्दैन। सबैको समस्या त्यहाँ समाधान भयो कि भएन? बुझ्दै हुन्छ? एक प्रकारको ऋण होइन, त्यो होटलवालाको ऋण पनि समाधान भयो, दुधवालाको ऋण पनि समाधान भयो र परालवालाको ऋण पनि समाधान भयो। त्यसरी नै के निड एन्ड सप्लाई हामीले अर्थशास्त्रमा पढेको थियौँ नि, माग र आपूर्तिको कुराहरू होइन, जहाँ आपूर्ति छ त्यहाँ हामीले पुरा गर्छौँ, हाम्रो अभावहरू फेरि अरूद्वारा पुरा हुन्छ। हामीले दिनुपर्ने मुख्य कारण के रहेछ, उद्देश्य चाहिँ के रहेछ? सबैले भनौँ ल, एकमा परमेश्वरको काम पुरा हुनको लागि।
काम पुरा हुनको लागि।
परमेश्वरको काम पुरा हुनको लागि।
दोस्रोमा के रहेछ? अरूको आवश्यकता पुरा हुनको लागि।
पुरा हुनको लागि।
आफ्नै आवश्यकता पनि पुरा हुने रहेछ नि त होइन, आफ्नो आवश्यकता पुरा हुनको लागि देउता तिमीलाई दिनेछ है। त्यसकारण हामीले अरूलाई सहायता गर्दा हामी घाटोमा हुँदैनौँ है, हामी लस्टमा हुँदैनौँ, हामी गुमाउँदैनौँ केही कुरा। तपाईँ र मलाई सफर गर्नु पर्ला, तर परमेश्वरले आफ्नो समयमा अरू तरिकाबाट हामीलाई दिनुहुन्छ। है। यो क्रिस्चियन दिने, यो हाम्रो यो क्रिस्चियनद्वारा जब दिने कार्य चाहिँ तब मात्र पूर्ण हुन्छ नि होइन। एउटा इसाई गिभिङ हुन्छ नि, क्रिस्चियन गिभिङ चाहिँ it's complete only when it fulfills all three purposes भनेको छ नि। यो क्रिस्चियन दियाईहरू चाहिँ नि होइन, क्रिस्चियन गिभिङ चाहिँ कतिखेर पूर्ण हुन्छ भन्दाखेरि जब यसले परमेश्वरको कार्य, अरूको आवश्यकता र विश्वासीहरूको आवश्यकतालाई एकसाथ पुरा गर्छ तब मात्र पुरा हुन्छ है। तपाईँ र मैले आफ्नो मात्रै आवश्यकता पुरा गर्न खोज्नको लागि दिने होइन, तर परमेश्वरको काम जब पुरा होस् भनेर हामी मुठी खोल्छौँ, त्यहाँ अरूको पनि आवश्यकता पुरा भइरहेको हुन्छ है। परमेश्वरको काम हुनुपर्छ भन्नुहुन्छ तपाईँले परमेश्वरको जनहरूको लागि, प्रचारकहरूको लागि, मण्डलीमा सेवकहरूको लागि होइन, वचन सिकाउनेहरूको लागि, जसले चाहिँ दिलोज्यानले प्रभुको काम गर्छु भनेर आफ्नो जीवन छुटाउनु भएको छ, अलग गर्नुभएको छ होइन, उहाँहरूको लागि हामीले दिन्छ भने उहाँहरूको आवश्यकता पनि पुरा हुन्छ। र दिने कार्य आराधना पनि हो। हामीले आराधनाको कार्य भनेर अस्ति नै एक्ट अफ वर्सिप भनेर अस्ति नै पढेको छौँ। र तपाईँ र मैले साँचो आराधना परमेश्वरको गर्न चाहन्छौँ भने हामीले दिने कुराहरू पनि हामीले सोच्नुपर्ने हुन्छ। र विश्वासको व्यवहारिक अभिव्यक्ति पनि हो। तपाईँ र मेरो विश्वासको अभिव्यक्ति पनि हो। परमेश्वरमा मैले कति विश्वास राखेको छु भन्ने कुरा यसले छर्लङ्ग देखाउँछ। दिने कार्यमा आज्ञाकारिताले विश्वासीलाई परमेश्वरको उद्देश्य र आशिषसँग जोड्छ। आमेन। है। हाम्रो दियाइमा, दिने कुरामा होइन, हाम्रो आज्ञाकारिताले के गर्छ अरे? हामीलाई परमेश्वरको उद्देश्य अनि उहाँको आशिषसँग हामीलाई जोड्छ। परमेश्वरको उद्देश्य नि पुरा हुन्छ, हामीलाई आशिष पनि उहाँले दिनुहुन्छ सँगसँगै है। उहाँको उद्देश्य पनि पुरा हुन्छ र हामी आशिषित पनि हुनेछौँ। म मेरो विगतका दिनलाई सम्झिन्छु यतिखेर क्या, यो त्यतिखेर यो दिने कुरा नि मैले बुझेको के, यो त मेरो दिमागबाट परको कुरा थियो, यो इसाई गिभिङ दिनुपर्छ यस्तो भन्ने कुराहरू होइन, यो दिने विषयको यो वचन पढाइ होस्, मैले दशांश के हो भन्ने त्यतिखेरसम्म मैले स्पष्ट त बुझेको थिइनँ। तर एक समय यस्तो थियो हाम्रो परिवार, मैले विवाह गर्दाखेरि मेरो श्रीमानको स्यालेरी चाहिँ 3500 थियो हजुर, 3500। यदि तपाईँहरू 3500 तलब खाँदै गर्दाखेरि विवाह गर्नुभयो भने कस्तो हुन्छ होला तपाईँहरूको पारिवारिक स्थिति, होइन? तपाईँको छोरा या छोरी होइन, कसैले पनि त्यो अवस्थामा विवाह नगर आफ्नो स्ट्यान्ड होइन लिन सकेको छैन, 3500ले के गर्छ? अनि त्यतिखेर अनि 1500 चाहिँ घरमा बुझाउनु पर्ने थियो परिवारलाई, बुवा मम्मीलाई होइन। अनि त्यसैबाट हामीले खाने 1500ले हामी सर्भाइभ गर्नुपर्ने थियो त्यतिखेर। अनि पछि मात्रै 3500 भएको, अगाडि चाहिँ 3000 थियो, अनि विवाह गरेको पछि मात्रै 500 बढाइदिएको, 3500 भएको। तर सुरु विवाह गर्ने बेला चाहिँ 3000 थियो उहाँको स्यालेरी चाहिँ। सानो एउटा बाइबल तालिम केन्द्रमा पढाउनुहुन्थ्यो। अनि एकदमै महिनालाई भरि सर्भाइभ गर्न हामीले गाह्रो हुन्थ्यो दुईजनालाई होइन, ट्रान्सपोर्टेसन, बेटी, पर्सनल एक्सपेन्सेस थुप्रो हुन्छ नि, अनि धेरै गाह्रो हुन्थ्यो। अनि र पनि परमेश्वरले हामीलाई कसरी गुजारा गर्यौँ, परमेश्वरले नै हामीले सबै कुरामा सहायता गर्नुभयो। अनि हाम्रो एकजना भाउजू हुनुहुन्थ्यो, उहाँ चाहिँ अब के भन्छ, उहाँ त अब लाउरेनी पनि हो होइन, पैसाको अभाव पनि नभएको, तर उहाँले नि पूर्ण रूपमा परमेश्वरलाई विश्वास गरेको व्यक्ति हो। सबभन्दा चाहिँ पहिला चाहिँ परमेश्वरलाई एकदमै प्रेम गर्ने, उहाँकै कारणले परिवार सबै बाँच्नु भएको हो। उहाँ र हामी सेवा सङ्गतिमा उहाँले मलाई जहाँ जहाँ उहाँ जानुहुन्थ्यो मलाई डोर्याउनुहुन्थ्यो, मलाई लानुहुन्थ्यो सेवाकाईमा। अनि उहाँबाट मैले धेरै सिक्ने मौकाहरू पनि पाएको हुँ। अनि उहाँले त्यो हुन्छ नि, त्यो बजारमा बाटोघाटोमा हिँड्दाखेरि त्यो सिजनेबल फ्रुटहरू, भेजिटेबल्सहरू आउँछ नि, ठ्याक्कै त्यो कतिचोटि अफ सिजनहरूमा पाइने नयाँ कुराहरू आउँथ्यो, उहाँले किनिहाल्नुहुन्थ्यो क्या चट्ट। ओहो ल कटहरको सिजन आएछ, ल कटहर आएछ, यत्रो फलफुल यस्तो आएछ, लु टक्क आफूले पनि किन्ने। अनि मलाई पनि आफूलाई मात्रै किन्नुहुन्न थियो, मलाई पनि ल बहिनी लगेर घरमा तपाईँले यो 1 केजी लानु होइन, यो 2 मुठा साग एक मुठा आफूलाई किन्नु भने एक मुठा मलाई किनेर दिनुहुन्थ्यो जहिले पनि होइन। म रित्तो आउँदिनँ, उहाँले किनेर मलाई दिनुहुन्थ्यो, किनभने उहाँलाई थाहा थियो हाम्रो अवस्था, हामी अभावमा छौँ भन्ने कुरा उहाँलाई थाहा हुन्थ्यो। अनि त्यो सानो कुराहरू पाउँदा नि मलाई यति खुसी लाग्थ्यो। अनि मैले मनमा नै त्यतिखेर यस्तो भने कि एउटा कमिटमेन्ट मैले गरेँ, प्रभु मलाई पनि एक दिन यसरी नै होइन अरूलाई दिन सक्ने, कहिले म पनि यसरी अरूलाई बाँड्न सक्ने बनाउनुहोस् मलाई यसरी। प्रभु किन मलाई जहिले मलाई मात्रै यस्तो अभावमा अरू जस्तै यसरी दिन किन म चाहिँ भनेर म कहिले गुनासो गरिनँ। तर मैले प्रभुसँग प्रार्थना, प्रभु मलाई एक दिन तपाईँले पनि यसरी दिन सक्ने बनाउनुहोस्। जब जब उहाँले मलाई दिनुहुन्थ्यो नि, मैले जहिले प्रार्थना, प्रभु मलाई पनि एक दिन यसरी नै मैले पनि अरूलाई दिन सकौँ है, अरूलाई यसरी दिन सकौँ। अनि मलाई यस्तो आजको दिन आफूलाई निहाल्छु, हेर्छु कि परमेश्वरले त्यो मेरो प्रार्थना पुरा गर्नुभएको, मेरो प्रार्थनालाई सुन्नुभएको महसुस गर्छु कि यो चाहिँ मेरो आफ्नो व्यक्तिगत जीवनलाई मैले जब निहाल्छु नि, अनि तपाईँ र मैले जब इच्छा राख्छु नि, मैले के भन्नु खोजेको भने नि, जब तपाईँ र मैले इच्छा गर्छौँ, परमेश्वरसँग कमिटमेन्ट गर्छौँ, तपाईँको अवस्था आज के छ म जान्दिनँ है, कुन अवस्था भएर गइराख्नु भएको छ, परमेश्वरसँग कमिटमेन्ट गर्नुहोस् होइन। दिन सक्ने हुनुहुन्छ भने अझै योभन्दा बेसी दिने बाटोहरू मेरो लागि होइन मलाई देखाउनुहोस्, कुन ठाउँमा दिनुपर्छ, मैले आवश्यक ठाउँमा दिन सकौँ। दिन सक्ने छैनौँ भने हामीले भनौँ, प्रभु मैले कहाँ दिन सकौँ अझै होइन, मलाई पनि दिन सक्ने व्यक्ति बनाउनुहोस्। खालि प्रभु मलाई आशिष दिनुहोस्, म पाउन सकौँ, मेरो अभाव पुरा गरिदिनुहोस् होइन, प्रभु म पनि अरूलाई दिन सकौँ, दिन सक्ने व्यक्ति बन्न चाहन्छु। तपाईँ र मैले यो जब प्रभुसँग माग्छौँ नि, त्यो चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। हामी पाउने मात्रै होइन, हामी धनी मात्रै हुन खोज्ने होइन, हाम्रो अभाव मात्रै पुरा होस् भनेर आफूलाई केन्द्रित राख्यौँ भने नि त्यो पूर्ण हुँदैन तपाईँ र मेरो जीवन। है।
हाम्रो त्यसकारण दिने कार्यसँग अब अर्को सम्बन्धित बाइबलका सिद्धान्तहरू र दिनुको विशेषता र महत्त्वहरू यहाँ थोरै यो खण्ड हामी पढ्नेछौँ आजलाई। त्यसपछि आजको क्लास हामी अन्त गर्नेछौँ। ल, यो हाम्रो हेम कृष्ण पास्टरज्यूले पढिदिनुहोस् न यो खण्डहरूलाई, ल यो नोटहरूलाई।
हुन्छ म्याम, म पढ्नेछु। 2, दिने कार्यसँग सम्बन्धित बाइबलका सिद्धान्तहरू र दिनुको विशेषता र महत्त्व। कमा परमेश्वरले दिनुहुन्छ र हामीले दिन सिक्नुपर्छ। उदाहरण याकूब 1:17। खमा प्रत्येक दान सेवा कार्य हो। उदाहरण दोस्रो कोरिन्थी 8:12। गमा दानले स्वर्गमा खजाना जमाउँछ। उदाहरण मत्ती 6:19-20। घमा दिने र पाउने सम्बन्ध, लुका 6:38। ङमा दिनेले विश्वासको विकास गर्छ। चमा परमेश्वरलाई दिनु सृष्टिको भाग हो। छमा दिनाले समस्याको समाधान हुन्छ। हुन्छ म्याम।
आमेन।
आमेन।
के भन्नुहुन्छ नि यो दिनुको विषयमा बाइबलको सिद्धान्त र दिनुको विशेषता अथवा महत्त्वहरू, यो केही मैले हैन बुँदागत रूपमा मात्रै हामीले स्मरण गर्नको लागि सजिलो होस् भनेर यहाँ ल्याएका छौँ। हामीले यसलाई बुझ्ने कोसिस गर्नेछौँ। परमेश्वर दिनुहुन्छ है, परमेश्वर चाहिँ दिने व्यक्ति हुनुहुन्छ। उहाँले नै सबभन्दा पहिला आफूलाई दिनको लागि अगाडि सार्नुभयो। यो कुरा हामी सबैलाई थाहा छ। याकूब 1:17 हरेक असल कुरा र असल दान प्रदानहरू माथिबाटै आउँछ भन्ने कुरा पनि हामी त्यहाँ पाउँदछौँ। अनि हामीले पनि परमेश्वरको चेलाहरू हौँ, परमेश्वरको छोराछोरी हौँ भने उहाँको स्वरूपलाई हामीले अपनाउनु पर्छ है। त्यसकारण हामीले दिन सिक्नुपर्छ भन्ने कुरा हामी यहाँबाट बुझ्दछौँ। र प्रत्येक दान चाहिँ सेवाको कार्य हो। हामीले 2 कोरिन्थी 8:12 ले भन्छ। 2 कोरिन्थी 8:12, तपाईँहरू चाहिँ अब यो खण्ड पल्टाउनलाई फास्ट हुनुहोस् है त। 2 कोरिन्थी 8:12। ल, कसले छिटो पल्टाउनुहुन्छ है? तपाईँहरूको नाम मसँग छ, एटेन्डेन्स सिट तपाईँहरूको क्लास
पढिदिन्छु है। दोस्रो कोरिन्थी 8:12 मा यसो लेखेको छ, किनभने दिने तत्परता छ भने मानिससित भए अनुसारको दान नै ग्रहणयोग्य हुन्छ, नभए अनुसारको होइन। आमेन।
आमेन। 2 कोरिन्थी 8:12 पढ्नु भएको हो पास्टर?
हजुर, एकदमै हजुर। 2 कोरिन्थी 8:12।
ए सरी।
दोहोऱ्याउँ म्याम?
2 कोरिन्थी 8:12। हजुर, होइन होइन, ठिकै छ। सेवाको कार्य हो भनेको छ होइन त। यो प्रत्येक दान चाहिँ सेवाको कार्य हो। दिने तत्परता छ हामीलाई, तपाईँ र मलाई दिनलाई केले तत्परता गराउँछ त होइन? मानिससित भए अनुसारको दान नै ग्रहणयोग्य हुन्छ। तपाईँ र मैले तत्परता अनुसार जति दिन चाहन्छौँ नि त्यो दान नै के हुन्छ? ग्रहणयोग्य हुन्छ। त्यो नै हो सेवाको कार्य हो भन्ने कुराहरू। तपाईँ र मैले दिएको कुरा चाहिँ ग्रहणयोग्य भयो भने त्यो सेवा भयो, सेवाको कार्य भयो, ग्रहणयोग्य हुन्छ कि हुँदैन तपाईँ र मैले दिएको कुराहरू? अनि दिने र पाउने सम्बन्धमा चाहिँ लुका 6:38 अघि नै देऊ त तिमीहरूलाई दिइनेछ, जुन नापले दिनेछ त्यही नापले तिमीहरूले नापी नापी खाँदी खाँदी हल्लाइ हल्लाइ तिमीहरूको पोल्टामा पोखिने गरी होइन दिइनेछ भन्ने खण्ड। अर्को चाहिँ दिनेले विश्वासको विकास गर्छ अरे। हाम्रो दिनाले के गर्छ? दिने कुराले चाहिँ हाम्रो विश्वासको विकास गर्छ। हामी जति धेरै दियौँ उति हामीलाई दिन मन लाग्छ। आज जति दिनुभयो भोलिको लागि तपाईँले दिनलाई हिचकिचाउनु हुने छैन है। दिनु पनि एक प्रकारको हेबिट हो, एक प्रकारको हुन्छ नि। आज जति दिनुभयो फेरि भोलि दिनलाई तपाईँलाई डर हुने छैन, तपाईँ त्यहाँ हिचकिचाउनु हुने छैन। हामीसँग दिने अभ्यास, दिने हुन्छ नि बानी नै छैन भने नि हामीले दिनेहरूलाई केही पनि देख्दैनौँ प्रियहरू, बुझ्दै हुन्छ? जो बच्चालाई हामीले सानैदेखि दिनलाई बाँडचुट गर्न हामीले सिकाएको छैनौँ नि, त्यो बच्चा ठुलो भएर कहिले पनि उसले आफ्नो कुराहरू सेयरिङ गर्न जान्दैन उसले है। उसलाई नराम्रो भन्नु, किनभने उसले त्यो हेबिटै छैन, उसले दिनुपर्छ, सानो सानो कुरा बाँटेर खानुपर्छ भन्ने उसले सिकेकै छैन, दिने छैन। त्यसकारण हामीले आज जति दियौँ उति भोलि, आजभन्दा भोलि अलिक बढी दिने हुन्छौँ, भोलि दिन्छ भने पर्सि अलिक अझै धेरै दिने कुराहरू हामी हुन्छौँ। अनि परमेश्वरलाई दिनु सृष्टिको भाग हो है, यो चाहिँ परमेश्वरको सृष्टिको भाग हो। परमेश्वरले तपाईँलाई र मलाई सबै कुरा उपभोग गर्नको लागि दिनुभएको छ। तपाईँ र मैले के परमेश्वरलाई मलाई दिनुभयो र म परमेश्वरको नाउँमा प्रभु दिन्छु भन्नु मिल्दैन, त्यो दिनु अन्याय हुन्छ र होइन? त्यो त परमेश्वरको हिस्सा हो, परमेश्वरको भाग हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। परमेश्वरले सारा कुरालाई नियन्त्रण गर्नुहुन्छ। He has a remote control क्या। यदि परमेश्वरले तपाईँ र मलाई आज आशिषले भरिपूर्ण हामी सबै कुरा तपाईँ र मलाई दिनुभएको छ, भोलि तपाईँ र ममा केही नहुन पनि सक्छ, त्यो दिन पनि आउन सक्छ। यदि हामीले दिन भएको बेला हामीले दिन सकेनौँ भने, दिन चाहेनौँ भने नि प्रभुले त्यो कुरा तपाईँ र मलाई एक दिन शून्यमा पनि पुर्याउन सक्नुहुन्छ। त्यो चाहिँ उहाँको हातमा छ, उहाँको नियममा छ है। त्यो नियम लागू गर्दै जाँदाखेरि सायद हामी त्यो नियममा पनि पर्न सक्छौँ होला। दिनाले समस्याको समाधान हुन्छ। अघि स्पष्टको लागि मैले अघि पनि भनेको कथा है, सप्लाई एन्ड यो के भन्छ नि, निड एन्ड सप्लाईको कुराहरू, आवश्यकता र पूर्तिको कुराहरू अघि भने नि मैले होइन। एउटा व्यापारीको, एउटा टुरिस्टले गर्दाखेरि जब उसले एडभान्स दिइराख्यो तब के गर्यो, आवश्यकताहरू पुरा भएको कुरा। तपाईँ र मलाई आफ्नो हो मेरो हो भनेर सबै मुठी बाँधेर राख्छौँ भने नि कसैको नै आवश्यकता पुरा हुँदैन, हो कि होइन भन्नुहोस् त? होइन, तपाईँले कसैले कसैलाई केही गर्नु, तपाईँसँग भएको चिज कसैले मेरो हो मेरो हो सबै आफूलाई मात्रै भनेर राख्नु भने नि तपाईँको आवश्यकता पुरा हुँदैन। इभन परिवारभित्र पनि हेर्नुहोस् त, एक्लै अर्को आवश्यकता कसरी हामीले पुरा गरिराखेका हुन्छौँ? एकजनाले मात्रै सबैको आवश्यकता पुरा गरेको हुन्छ। बाउहरूले भन्ला मैले कमाएको छु, मैले जुटाएर ल्याएको छु, ऊ आफ्नै उमा घमण्ड, आफ्नो ठाउँमा घमण्ड गर्छ, ठिक छ। कमाएर लिएर मात्रै उहाँहरूको मुखमा त कप कप त पस्दैन त बुवाहरूले होइन, परिश्रम गरेर ल्याउला जुटाउला, अनि मुखमा पस्नेलाई त कसले तयारी गर्छ खाने बेला? विचार गर्नुहुन्छ होइन? त्यो सबैको परिवार आफ्नो आफ्नो जिम्मेवारी छ कि त्यो जिम्मेवारी जब तपाईँ र मैले वहन गर्छौँ नि तब त्यसभित्र एउटा परिवार चल्छ। हाम्रो परिवारभित्रको सबै आवश्यकताहरू त्यहाँबाट दिनदिनै के हुन्छ, पुरा भइरहेको हुन्छ। एकले अर्काको प्रति गरिरहेका हुन्छौँ। सानो सानो कुरा नै किन न एउटा बच्चाले पनि गरिरहेको हुन्छ होइन। बच्चाले मेरो पढ्ने काम हो, म स्कुल जानुपर्छ होइन भनेर बुझेर स्कुल गइदिएन भने कत्रो त्यो तनाव हुन्छ कि हुँदैन तपाईँलाई भन्नुहोस् त। म मेरो नानी यस्तो चिसो ठन्डामा कहिलेकाहीँ पठाउनु मन लाग्दैन, तर पनि ऊ चुपचाप मेरो जिम्मेवारी हो, मेरो ड्युटी हो, म स्कुल जानुपर्छ भन्ने उसलाई थाहा छ। उसले नाइ नभनिकन
ऊ जान्छ।
ऊ गएन भने होइन, चिसो छ म जाँदै जाँदिनँ, पढ्दै पढ्दिनँ, ल के गर्नुहुन्छ भने त त्यहाँ समस्या भयो कि भएन? आमा बुवालाई समस्या हुन्छ कि हुँदैन? चिन्ताको विषय हुन्छ कि हुँदैन? त्यहाँ कलह झगडा समस्या होइन, रिस क्रोध पनि हुन्छ कि हुँदैन त्यहाँनिर? त्यसकारण एकले अर्कालाई आनन्दित तुल्याउने कुराहरू, एकले अर्कालाई होइन को आवश्यकताहरू, इच्छाहरू पुरा गर्ने कुराहरू हामी सबै परिवारको सदस्यहरूको जिम्मेवारी भए जस्तै हामी संसारमा, पृथ्वीमा, मण्डलीमा पनि हामी एकअर्काको पूरकहरू हौँ सानो सानो कुराहरूबाट। ल, हामीसँग थोरै समय बाँकी छ। हजुर, यो खण्ड सिद्ध्याइहालौँ कि अझै आजलाई यति नै पुरा गरौँ?
सिद्धाउँदा हुन्छ म्याम।
5 मिनट छ ल। 5 मिनटमा हामी यो सिद्धाउनेछौँ है। दिने सम्बन्धी समस्या, व्यक्तिगत समस्या। अस्ति पनि मानिस किन हिचकिचाउँछ दिनलाई भन्ने विषयमा हामीले, होइन, एकचोटि अस्ति नै हामीले छलफल पनि गरेका थियौँ होला। तर यो चाहिँ व्यक्तिगत समस्या, अस्ति छलफल गर्दाखेरि एउटा समग्रमा, होइन, एउटा के भन्छ भने समुदायमा, मण्डलीमा भन्ने कुराहरू होइन, अझ यहाँ चाहिँ व्यक्तिगत रूपमा मानिसको व्यक्तिगत समस्याहरू के हुन सक्छ त? दिनुको विषयको जुन समस्या, दिनलाई किन समस्या, दिने विषयको समस्याहरू व्यक्तिगत रूपमा, होइन, यसको व्यक्तिगत समस्याहरू चाहिँ के हो त भन्ने कुरा हामी यहाँ हेर्नेछौँ। यहाँ हाम्रो देवी चन्द्र पौडेलज्यूले पढिदिनुहोस् न त यो नोट।
हुन्छ। दिने सम्बन्धी समस्या। 1 नम्बरमा व्यक्तिगत समस्याहरू, परमेश्वरप्रति माया र सम्मानको अभाव। धेरै मानिसहरूले परमेश्वरप्रति साँचो माया र आदर बिना नै भेटी दिन्छन्। मलाकी 1:6-8 मा यहुदीहरूले खराब वस्तुहरू परमेश्वरलाई चढाए, उहाँको अपमान गरेको उल्लेख गरिएको छ। यस्ता भेटीहरू परमेश्वरद्वारा स्वीकार्य हुँदैनन्। यदि म पिता हुँ भने मेरो आदर कहाँ छ? यदि म प्रभु हुँ भने मेरो भय कहाँ छ? मलाकी 1:6। खमा प्रेम बिना दिने। धेरैले प्रेम नभई केवल कर्तव्य पुरा गर्ने मनोवृत्तिले भेटी दिन्छन्। म मेरो सबै सम्पत्ति गरिबहरूलाई बाँडिदिउँ र म जलाइनका लागि मेरो शरीर सुम्पिदिउँ, तर मसँग प्रेम छैन भने म केही पनि होइन। पहिलो कोरिन्थी 13:3। हुन्छ, धन्यवाद।
यो चाहिँ तपाईँ र मैले आफूलाई अनि आफ्नो मानिसहरूलाई, आफ्नो मण्डली भित्रका कुराहरूलाई एनालाइसिस गरौँ ल। यो व्यक्तिगत समस्या हो कि होइन, होइन? यो व्यक्तिगत समस्या के हो भन्दाखेरि परमेश्वरप्रति माया र सम्मानको अभाव भएको हामी पाउँछौँ कि पाउँदैनौँ? हामी आफैमा अनि अरूलाई पनि हामीले विचार गरौँ। उसप्रति कस्तो छ, परमेश्वरप्रतिको उसको भाव, परमेश्वरप्रतिको उसको सम्मान, होइन, उसको सद्भाव ऊभित्र छ कि छैन? त्यो परमेश्वरलाई साँच्चीकै माया गरेर उसले दिएको छ कि परमेश्वरप्रति माया बिना अथवा परमेश्वरलाई सम्मान गर्ने तरिकाले होइन, होइन, त्यत्तिकै जस्ट सिम्पली अरूले दियो मैले नि दिएँ, त्यो तरिकाले दिएको हुन्छ कि प्राय प्रभुलाई सद्भाव र प्रभुलाई माया र सम्मान प्रकट गर्नको लागि दिइरहेको हामी पाउँछौँ? तपाईँको आफ्नो आफ्नो मण्डलीमा है, सबैकोमा बराबरी नहुन सक्छ। कसैको मण्डलीमा धेरैले प्रभुलाई माया गरेर दिएको होला, सम्मान गरेर दिएको होला। कति मण्डलीमा फेरि होइन, यो सम्मान र माया बिना दिने व्यक्तिहरू पनि हामी पाउँछौँ। के लाग्छ तपाईँहरूलाई, के यस्ता मानिसहरू पाउँछन् कि एकै थरीका छन् कि दुई थरीका छन्?
यस्ता मानिसहरू छन्।
धेरै एकै खालको हुँदैन यो।
खाले खाले नै छन् मण्डलीमा।
खाले खाले।
खाले खालको छन्, तर आफ्नो मण्डलीलाई हेरौँ त।
दुई खाले।
थरी थरीका छन्।
हामीले यसो विचार गर्दाखेरि धेरै चाहिँ प्रभुले सम्मान गरेर दिएका दिने व्यक्तिहरू पाउँछौँ कि कम पाउँछौँ?
थरी थरी।
कम चाहिँ पाइन्छ, कम सम्मान गरेर दिने।
कम पाइन्छ है। दिने व्यक्तिहरू चाहिँ छन् होइन, तर दिँदाखेरिको मलाई पनि त्यस्तो लाग्छ है।
धेरैले चाहिँ अरूले दिएको
अरूले दिएको देखेर कतिचोटि देखासेखी को कुराहरू पनि हुन्छन्, नक्कल गर्ने कुराहरू हुन्छन्। धेरैचोटि आदर र जुन साँचो जुन दिनुपर्ने जुन त्यो तरिका हो त्योभन्दा फरक दिएकोहरू पनि देखिन्छ।
कुराहरू हुन्छन्। आदर र सम्मानको साथ
त हामीले विशेष गरिकन होइन बाहिर अरू परमेश्वरले नचिनेका घरानाहरूमा जब उहाँहरूको देवी देवताको नाममा माग्दै आउँछन् नि होइन, त्यत्तिकै नै खाली पनि दिँदैन, तर के गरेर दिन्छन्, ए कति माग्नु आएको, जा दिइहाल, कति घन्टी बजाइरहेको, जस्ट they give क्या विदाउट एनी हुन्छ नि, न उनीहरूले कुन चाहिँ भगवान्लाई न सम्मान, न उनीहरूलाई प्रेम छ, न के छ, जस्ट they give होइन। त्यस्तै खालको लाग्छ क्या कहिले काहीँ चाहिँ हाम्रो विश्वासीहरू पनि, किनभने त्यो प्र्याक्टिस यो चाहिँ दिनुपर्छ भनेर दिन्छन् होइन, तर म दिन्छु भनेर दिँदैनन्, दिनुपर्छ रे भन्ने हिसाबले कतिजनाले हामीले दिएको पाउँछौँ। यो मालाकी 6को हजुर।
यो लोभ चाहिँ नि म्याम, यो लोभ भन्ने चाहिँ त्यो व्यवस्था थाहा पाएर नै होला हौ। पहिले थाहा नहुँदा त धेरै के भन्छ संसारका मान्छेले जति पनि ओह्र्याउँछन् नि, तर तैँले दिनुपर्छ भन्ने कुरा जब थाहा पाएपछि फिटिक्कै फिटिक्कै गाह्रो हुन्छ। हामीले अब त्यो भन्यो भने, हाम्रो आफ्नो बारेमा भन्यो भने, दिनुपर्छ भन्यो भने माग्न थाल्यो भन्ने कुराहरू हुन्छ नि कति होइन।
हजुर, थुप्रो प्रकारको
त्यस्तोले निकै गाह्रो हुन्छ यो।
चर्चा परिचर्चा, अझ पास्टरहरूलाई त मुख खोल्न धेरै गाह्रो हुन्छ हो होइन। उसको स्वार्थको लागि माग्यो भन्ने कुराहरू हुन्छ, उसको नामको लागि माग्यो भन्ने कुराहरू हुन्छ।
एकदम गाह्रो हुन्छ म्याम।
जब एउटा साधारण विश्वासीले बुझ्दैन नि गहिरो रूपमा यो कुराहरू, त्यहाँ चाहिँ धेरै समस्या हुन्छ। अनि यहाँनिर त्यही भन्छ, किन परमेश्वरले त्यहाँ भन्नुभयो होला त्यहाँका यहुदीहरूलाई होइन, खराब वस्तुहरू परमेश्वरले चढाएर उहाँको अपमान गरेको कुरा उल्लेख गरेको छ होइन। त्यहाँनिर तिमीहरूले चढायौँ, पवित्र कुराहरू चढायौँ भन्छ र परमेश्वरले कहाँ अपमान गर्यौँ भन्ने कुराहरू त्यो तपाईँहरूले पुरै खण्ड पढ्नु भने त्यहाँ स्पष्ट गरेको छ। र यस्ता भेटीहरू चाहिँ परमेश्वरद्वारा स्वीकार्य हुँदैन होइन। अरूले दिएको कारणले मैले दिएँ, त्यो चाहिँ परमेश्वरको अगाडि स्वीकार्य हुँदैन भनेको छ। तर जसले भक्ति साथ सम्मान साथ होइन परमेश्वरले प्रेम गरेर दिन्छ नि, त्यो भेटी चाहिँ स्वीकार्य हुन्छ नि। यदि म पिता हुँ भने मेरो आदर कहाँ छ, यदि म प्रभु हुँ भने मेरो भय कहाँ छ? मालाकी 1:6 स्पष्ट छ। र प्रेम बिना ख नम्बरमा पनि अघि नै पढिसकेका छौँ, प्रेम बिना दिने धेरैले प्रेम नभई केवल कर्तव्य पुरा गर्ने मनोवृत्तिले भेटी दिन्छन्। त्यो जस्ट पर्फर्म होइन, उनीहरूले चाहिँ आफ्नो व्यवहारमा त्यत्तिकै देखाउने, जस्ट पर्फर्म भनेको प्रेम बिना त्यत्तिकै दिने क्या, दिने नियम अरे, दिने सिस्टम छ अरे, तर त्यो भित्रको कुराहरू बुझेको छैन, त्यसको गुदी त्यसको रहस्यले बुझेर दिएका हुँदैनन्। यो पहिलो कोरिन्थी 13:3 अनुसारले के भन्छ, मेरो जीवन म मेरो सबै सम्पत्ति गरिबहरूलाई बाँडिदिउँ र म जलाइनका लागि मेरो शरीर सुम्पिदिउँ, तर ममा प्रेम छैन भने म केही पनि होइन। तपाईँले जति धेरै सम्पत्ति दिनुभयो नि, जति धेरै धन दिनुहोस्, जति धेरै तपाईँले आफ्नो कुरा चढाउनुहोस्, प्रभुलाई मण्डलीमा लानुहोस्, थुपार्नुहोस्, तर प्रेम र सम्मान छैन प्रभुप्रति तपाईँको भित्रबाट हुन्छ नि, त्यो श्रद्धा छैन भने नि त्यो के पनि होइन भनिन्छ। कतिचोटि हामी कम्पिटिसनको लागि, मानिसले देखाउनको लागि, देखासेखी गर्नको लागि हामी दिइरहेका हुन्छौँ प्रियहरू। त्यसकारण हामी तपाईँले चाहे थोरै दिनुहोस्, तर प्रभुप्रति धेरै भक्ति छ, प्रभुप्रति धेरै माया तपाईँको छ, होइन? आदर साथ जब दिन्छौँ नि, त्यो चाहिँ अर्थ हुन्छ। परमेश्वरले हामीलाई हेर्नुहुन्न कति दियौँ भन्ने कुरा हेर्नुहुन्न, तर कसरी दियौँ भन्ने कुरा चाहिँ प्रभुले सधैँ दिन हेर्नुहुन्छ है। राइट? प्रभुले हामीले कति दियौँ, तपाईँको इन्टेन्सन दिने के हो, होइन? कुन तरिकाले दिनुभयो त्यो चाहिँ हेर्नुहुन्छ। कति लाख दिनुभयो, कति दिनुभयो, त्यसको त्यो कुरा हेर्नुहुन्न प्रभुलाई, त्यसको मतलब छैन, तर कसरी दिनुभयो त्यो चाहिँ हेर्नुहुन्छ है त। आजलाई हामी यति नै। अब फेरि मेरो त अर्को क्लास पनि छ, 9 बज्यो। हुन्छ, धन्यवाद यहाँहरूलाई आजको लागि। अब हाम्रो एउटा क्लास अर्को मन्डेमा छ है हाम्रो क्लास, मन्डे कि
म्याम ट्युसडे होला।
सरी, ट्युसडे। ट्युसडेमा एउटा क्लास लिएपछि हाम्रो थर्सडे, नेक्स्ट थर्सडे चाहिँ हाम्रो एक्जाम हुन्छ है। सबैजना तयार हुनुहोला। अनि नोटको हजुरहरूले नोट खोल्यो?
म्याम नेपालीमा भएको नोट चाहिँ पुरै पठाइदिनु भए सजिलो हुन्थ्यो।
ए, इङ्ग्लिसको चाहिँ आएछ?
हजुर, इङ्ग्लिसको चाहिँ आएको छ, नेपाली पठाइदिनु भए सजिलो हुन्थ्यो।
हुन्छ, नेपालीको पनि हामी पठाइदिनेछौँ ल। यो धेरै समयसम्म खोलेन भने त्यो फन्टमा चाहिँ समस्या हुँदो रहेछ है। इङ्ग्लिसको मात्रै पाउनु भएको छ भन्दै हुन्छ होइन त हजुरहरू?
आर्ट अफ प्रेयर भनेछ, त्यो हाम्रो विषयसँग मिल्दैन कि क्या जस्तो लाग्यो। हाम्रो त गिभिङको विषयमा होइन र?
हजुर, art of
Biblical art of biblical giving.
Biblical giving चाहिँ प्रेयरको चाहिँ आएछ।
आर्ट अफ प्रेयर चाहिँ आएको छ त्यो
पठाउने काम चाहिँ मैले सरलाई जिम्मा दिएको हजुरहरू, म सरलाई फेरि पनि रिक्वेस्ट गर्छु।
हजुर हजुर।
त्यो प्रेयर एन्ड गिभिङ त्यो बाहिरको टाइटल मात्रै नहेर्नुहोस्, खोलेर हेर्नुहोस् न।
होइन, मैले भित्रै हेरेँ, भित्र हेर्दाखेरि सबै प्रार्थनाको जस्तो लाग्यो मलाई चाहिँ।
ए
कि त्यही हो कि?
अब फेरि एकचोटि पढाउनुहुन्छ यसले त्यसको त्यो चेक गर्नुहोस् ल।
हजुर, यो इङ्ग्लिस नोटमा चाहिँ प्रायः प्रेयरको बारेमा आएको, गिभिङको बारे छैन। ठिक हो, ठिक, मैले पनि हेरेँ।
ल हुन्छ, धन्यवाद यहाँले सुनिदिनु भएको लागि।